हेलो, गुड मर्निङ एन्ड नमस्ते सबैजनालाई। फाइनली म चाहिँ साउथ कोरियामा आइसकेको छु। 5-7 दिन भयो म कोरिया आएको र यो चाहिँ मेरो फर्स्ट भ्लग भनौँ या यो चाहिँ मेरो एक्सपेरिमेन्टल भ्लग पनि हो होइन। योभन्दा अगाडि चाहिँ मैले खासै भ्लग स्लग गरेको छैन। मैले भ्लग चाहिँ कहाँबाट गर्छु, अब यसो ट्राई गर्छु भन्ने सोचेको भन्दा अब उता नेपालतिर हजुरबासँग धेरै हिँड्यो नि त, लाला हजुरबासँग, अनि त्यही भएर यसो कोरियामा पनि गरौँ न, यसो साथीभाइ भेटेको अरेको हेरौँ, एक्सपेरिमेन्ट गरौँ कस्तो हुन्छ है। तपाईँहरू हेरेर माया गरिदिनुहुन्छ होला भन्ने आशा छ। अनि यो चाहिँ हो साउथ कोरिया है। अनि यो जुन पछाडिको छ यो चाहिँ मेरो कम्पनी हो। यहाँ तल चाहिँ मेसिन छ, यहाँ माथिको चाहिँ हाम्रो होस्टेल हो होइन। हामी यहाँ चाहिँ 4-5 जना नेपालीहरू बस्छौँ। यहाँबाट म काममा आउने डिस्टेन्स भनेको यहाँबाट माथिबाट म बिहानमा 8 बजे उठेर त्यहाँबाट यो यहाँबाट यसरी सट्ट हिँडेर 1 मिनटमा ऊ त्यो सेम बिल्डिङ छ, पेन्टिङ नि सेम छ, यहाँ हो म काममा जाने। स्वाट्ट आयो स्वाट्ट गयो, काम गर्ने ठाउँ चाहिँ नजिकै छ, गाडी साडी केही चाहिँदैन है। यो अडियन्ससँग कसरी इन्ट्रेक्ट गर्ने, क्यामेरा फेसिङ मेरो खासै त्यस्तो एक्सपिरियन्स छैन होइन। त्यही भएर मेरो आँखा नि यताउता यताउता गइरहेछ क्या। म चाहिँ हल्का प्र्याक्टिस, अब हल्का बानी पनि हुन्छ भनेर होइन। अब यहाँनिर ब्युटिफुल खोला छ, यो चाहिँ बर्खामा चाहिँ फुल हानिएर आउने हो। उता माथि एउटा ताल जस्तो छ पोखरी, त्यहाँ पनि म कुनै दिन देखाउँछु तपाईँहरूलाई। र आज चाहिँ म मेरो एकदमै my dearest पार्टनरहरू हुनुहुन्छ यहाँ कोरियामा 2-3 जना होइन। अब केटाहरू चाहिँ एकदमै एक्साइटेड। म नेपाल गएर लगभग 4.5 महिना जस्तो बसेर आएँ नि त। लगभग अब नेपाल जानुभन्दा अगाडि हाम्रो बिदा हुँदा बित्तिकै भेट हुन्थ्यो क्या, अलमोस्ट एभ्री विकेन्ड भेट हुन्थ्यो हाम्रो होइन। बसिन्थ्यो, ह्याङआउट गरिन्थ्यो। अब हाम्रो फेरि त्यस्तो खासै झ्याङझ्याङ झुङझुङ पार्टी जाने क्लब गर्ने होइन, अब होइन क्लब जाने पार्टी गर्ने उल्टो भयो त्यस्तोवाला हाम्रो ग्याङ चाहिँ होइन। हाम्रो ग्याङ भनेको जस्ट पिसफुल, एकदम पिसफुल ठाउँमा गएर कफी खाँदै टक्क आनन्दले बस्ने, रमाइलो गफहरू गर्ने होइन। त्यस्तो रुचाउने केटाहरू हाम्रो फ्रेन्ड सर्कलमा छ। म पनि त्यस्तै मनपर्छ होइन। र हाम्रो फ्रेन्ड सर्कल पनि त्यस्तै भयो। हाम्रो एकजना मेरो मित हुनुहुन्छ होइन, उहाँ मित चाहिँ एकदमै टाढा हुनुहुन्छ। उहाँ चाहिँ हरेक हप्ता चाहिँ यहाँ आउनु भ्याउनुहुन्न। उहाँको लागि चाहिँ उहाँ यहाँ सोल आउनको लागि कि त हामी उता जानको लागि अलिकति लामै छुट्टी हुनुपर्छ होइन। आज चाहिँ माउ मित चाहिँ आउनुहुन्न। अब हाम्रो चाहिँ मेरो एकजना डियर मामा हुनुहुन्छ हाम्रो पोखराकै, एलेक्स ईश्वर मामा भन्ने होइन, उहाँ आउँदै हुनुहुन्छ। अनि मेरो एकजना साथी टोनिक भन्ने छ, नाम चाहिँ विदेशी विदेशी जस्तो लाग्छ सुन्दा चाहिँ, तर मेरो साथी my dear friend tonic ऊ चाहिँ आउँदैछन् सोलमा। अब म तपाईँलाई अब मेरो कम्पनीबाटकोबाट सोलसम्म चाहिँ होइन, तपाईँहरूलाई नेपालबाट हेर्दै हुनुहुन्छ भने क्युरियोसिटी हुनसक्छ कि अब विदेशको लाइफ स्टाइल, अब छुट्टीमा केटाहरू के गर्छन् त भन्ने कुरा हुनसक्छ। त्यो चाहिँ म तपाईँहरूलाई आज देखाउँछु। रियल मेन मेन पोइन्टहरू यसरी रेगुलर खिचेर हिँड्न चाहिँ अलिकता पोसिबल हुँदैन, किन भन्दा अब यहाँ प्राइभेसी भन्ने हुन्छ के हुन्छ, पब्लिक ठाउँहरूमा यत्तिकै क्यामेरा तेर्साउन अलिकति गाह्रो हुन्छ क्या विदेशको ठाउँमा। त्यही भएर अब मैले चाहिँ पोसिबल ठाउँमा चाहिँ टक्क तपाईँहरूलाई देखाउनु पर्ने चिजहरू चाहिँ टक्क देखाउँछु। अहिले चाहिँ म हिँड्दै बस स्टेसनसम्म जाँदैछु, किन भन्दा यहाँ मेरो यतातिर चाहिँ बस आउँछ तर अलिकता धेरै कुर्नुपर्छ होइन। अब त्यहाँबाट त्यहाँ ट्याक्सीमा जान पनि एकदमै थोरै छ होइन, लगभग 10 मिनट हिँडेर पुगिन्छ। अनि ट्याक्सीमा चाहिँ किन चढ्नु भनेर के कहिलेकाहीँ अब इमर्जेन्सी हतार भएको बेलामा त ट्याक्सीमा जान ठिक हुन्छ होइन। अनि नर्मली अब कामहरू नहुँदा, त्यस्तो बिजी नहुँदा चाहिँ म हिँडेरै जान्छु क्या। अब त्यति यसरी ट्याक्सी बोलायो भने लगभग नेपाली 700-800 यत्तिकै तिर्नुपर्छ क्या 10 मिनटको बाटोमा। त्यही पनि अब त्यो पनि एउटा वेस्ट अफ मनी हो जस्तो लाग्छ क्या। अनि त्यही भएर यहाँबाट बस स्टेसनमा गएर बस चढेर अनि म चाहिँ अर्को थोरै अगाडि गएपछि चाहिँ मेरो ट्रेन स्टेसन छ। अब कोरियामा हेर्ने हो भने चाहिँ मेरो एकदमै नजिकै हो क्या यो बस स्टेसन, ट्रेन स्टेसनहरू चाहिँ होइन। कति साथीहरूको चाहिँ के हुन्छ भन्दाखेरि एकदमै बस स्टेसन ट्रेन स्टेसन चढेरसम्म जानको लागि ट्याक्सी बोलाएर लगभग 8-10 हजार पैसा तिरेर होइन बल्ल वहाँ पुग्ने ठाउँहरू पनि हुन्छ के। त्यो हिसाबले हेर्ने हो भने चाहिँ मेरो कम्पनीको चाहिँ सबै कुरा यहीँ नजिकै छ क्या, हिँडेर 10-15 मिनटमा सबै ठाउँ पुगिन्छ। अब यहाँ तपाईँहरू वरिपरि देखेर पनि थाहा पाउनु भयो होला होइन। यहाँ सबै कुरा यो बजारै जस्तो हो क्या, लगभग यो मेनल्यान्ड बजारै भन्न मिल्छ क्या, यहाँ सबै कुराहरू छ। अब त्यहाँबाट बस चढेर म ट्रेन स्टेसन जान्छु। ट्रेन स्टेसनबाट म चेन्ज गर्नु पर्दैन, डाइरेक्ट ट्रेन चढेर म डाइरेक्ट सोल पुग्न सक्छु क्या। अब त्यहाँ सोल गएपछि अब हाम्रो चाहिँ हिजो प्लान के भएको थियो भने साथीहरूसँग चाहिँ अब बिहानको खानासँगै खानी गरेर भेटौँ भन्ने कुरा भएको थियो। अनि त्यही भएर अब त्यहाँनिर सोलमा चाहिँ नेपाली रेस्टुरेन्टहरू टन्नै छ के, लास्टै धेरै। यसरी गन्यो भने नि लगभग यो भ्याइँदैन के, त्यति धेरै नेपाली रेस्टुरेन्टहरू छ। अब त्यहाँ हामी चाहिँ गइराख्ने एउटा वान अफ the favourite हाम्रो दाईको पनि छ रेस्टुरेन्ट, अब त्यहीँ गइन्छ। हाम्रो पहिल्यैबाट त्यहीँ हो क्या हाम्रो भेट्ने जक्सन भनेको। सो let's go, म तपाईँहरूलाई देखाउँछु सोल आज कस्तो छ होइन। अब केटाहरू अब कसरी गर्छन् त्यहाँनिर। नर्मली सबैलाई यहाँ भएको कोरियामा भएको सबै मान्छेहरूले रेगुलर गर्ने चिजहरू देखाउँछु कि म तपाईँलाई, किन भन्दा तपाईँहरूलाई नि ए यस्तो रहेछ भन्ने थाहा होस् होइन। मलाई कोरियाको एकदमै मनपर्ने कुरा के हो भन्दाखेरि यहाँ चाहिँ एभ्रिथिङ क्या, एभ्रिथिङ एकदम वेल म्यानेज छ क्या। तपाईँको हिँड्ने बाटोदेखि त लिएर यताउताहरू होइन, जे कुरा पनि अब तपाईँको जहाँ पाए त्यही फोहोर हुँदैन, सबै कुरा एकदमै म्यानेज छ क्या। अब गभर्मेन्टले ट्याक्स लिए अनुसारको रिटर्न पनि दिएको छ क्या। अब त्यो कुराहरू देख्दा अनि अब आफ्नो देशकोहरू यताउता सोद्धा चाहिँ अलिकता नरमाइलो लाग्छ, किन भन्दाखेरि अब ट्याक्स त नेपालमा पनि मान्छेहरूले बुझाउनुपर्छ, बुझाइराखेको छ, तर पनि त्यो अनुसारको यो लेभलको रिटर्न छैन नि त। अब यहाँ त मान्छेहरू लगभग आफ्नै देशमा रोजगार छ होइन, हाम्रो देशमा त्यो छैन। अब यहाँ आउनु परेको छ होइन। अब 4-5 महिना अस्ति नेपाल गएर बसियो, अब आउने बेलाको त्यो स्याड मोमेन्ट भनेको त्यो कि त परिवारले अनि कि त त्यही त्यो रियल मान्छे जुन छ हो त्यो मान्छेले मात्रै फेस गर्छ क्या, यस्तो स्याड मोमेन्ट हुँदो रहेछ क्या। अब त्यही नै हो, अब अरू त यतातिर खासै देखाउने जस्तो केही ठाउँ छैन। गाइज फाइनली म है बस चढ्ने ठाउँमा आइसकेको छु। यो चाहिँ यहाँ लगभग म 10 मिनट हिँडेर आएपछि यो ट्याक्क मेरो यो बस चढ्ने ठाउँमा आउँछ बस स्टेसन। यहाँ मार्टहरू, हस्पिटलहरू एभ्रिथिङ यहीँ छ क्या। अब केही खान पऱ्यो, अब ठुल्ठुलो रेस्टुरेन्टहरू चाहियो यताउता भने सबै कुराहरू यहीँनिर यति एरियामा छ। हाम्रो यहाँ चाहिँ बस स्टेसन यस्तो हुन्छ कि तपाईँहरूको यहाँबाट यो भित्र बस्यो भने लगभग यहाँभित्र सबै कुरा हुन्छ। यहाँभित्र हिटिङ हुन्छ, कुलिङ सिस्टम हुन्छ, सबै हुन्छ। बस यो बस 21 नम्बरको बस आएको छ, म बसमा जाँदैछु। अब बसभित्र चाहिँ खिच्न मिल्दैन, त्यही भएर म अब पछि उता ट्रेन चढ्ने बेलामा तपाईँहरूलाई देखाउँछु है त गाइस। यहाँबाट यो बसहरू सबत्र जाने। बाहिर चाहिँ हल्का हल्का पानी परिरहेको छ होला गाइस। म चाहिँ अब ट्रेन स्टेसनसम्म जानको लागि मलाई लगभग बसमा यहाँबाट 5-7 मिनटमा पुगिन्छ क्या। अब यो जेब्रा क्रसिङमा यसरी टक्क गाडीहरू रोकिन्छ, no traffic, no personal officer के केही चाहिएन यहाँ, न ट्राफिक लाइटको भरमा। यहाँ राति एउटा गाडी पनि चलेन, मध्यरातमा 2 बजे आए पनि यहाँ एउटा मात्रै गाडी भयो भने त्यसले रोकेर बस्छ, ट्राफिकको त्यो उसो मिल्दैन क्या। किन भन्दा अब यहाँ क्यामेरा क्याप्चर स्याप्चर हुने, फाइन चाहिँ एकदमै वाइल्ड स्ट्रिक्ट हानिदिन्छ क्या, फाइन धेरै तिर्नुपर्छ कोरियामा। त्यही भएर मान्छेहरूले नियम खासै मिच्दैनन् क्या, सबै नियममै रहेर सकेसम्म।
이번 정류소는 경기섬유종합지원센터입니다.
हाम्रो नेपालमा पनि यस्तै नियम लागू गर्न एकदमै जरुरी छ क्या।
다음 정류소는
अब यहाँनिर टु वे छ, वान वे यताबाट जाने उताबाट आउने, यसरी बिचमा यसरी लगाइदिएको हुन्छ।
상담 보건소 고용복지센터입니다.
कोरियामा चाहिँ अब पेट्रोल पम्प चाहिँ यस्तो हुन्छ,
다음 정류소는 양주역입니다.
ट्याक्क जाने, आफैले card scan गर्ने, पैसा तिर्ने, अनि आफैले तेल हाल्ने हिँड्ने हो।
This stop is Yangju City Hall. Yangju.
यहाँ तेल हाल्ने बाबु ल 100को हाल 200को हाल भन्ने हुन्न, यहाँ अर्को मान्छे हुन्न, आफैले पैसा ट्याक्क कार्डबाट पेमेन्ट गर्ने अनि आफूले ट्याक्क त्यहाँ तेल हाल्ने हिँड्ने हो। त्यो चाहिँ हाम्रो ट्रेनको रुट हो होइन।
ट्रेनको रुट चाहिँ अलिकति सर्टकट सर्टकट हुन्छ। बिल्डिङहरू बन्ने चाहिँ प्रोसेस यस्तो हुन्छ, हेर्नुहोस्। अब यो ठुल्ठुलो यो छ नि, के भन्छ यो जन्तुलाई, हो योहरू सब अपार्टमेन्ट हो। लगभग अहिले हेर्दा यहाँ यस्तो छ, अब अर्कोचोटि आउँदा त यहाँ लगभग कत्रो ठुल्ठुलो अपार्टमेन्ट बनिसकेको हुन्छ कि। ल म झर्ने ठाउँ पनि आयो अलमोस्ट है, यति नै हो बाटो म बस चढ्नु पर्ने। अब यहाँबाट म ट्रेनमा सिफ्ट हुँदैछु। फाइनली झरियो। यही बसमा हो म आएको, 31 नम्बर बस। बसको नि नम्बर हुन्छ कि, अब यति यति नम्बरको बस यहाँसम्म जान्छ, यो नम्बरको बस यहाँ जान्छ भनेर सबै बस नम्बर लगाइदिएको हुन्छ। उल्टो बस चढ्यो भने उल्टो ठाउँमा। तपाईँको ट्रेन स्टेसन चाहिँ यस्तो हुन्छ, यताबाट सर उहाँ ठ्याक्क ट्रेन आएको छ होला अगाडि। कोरियामा गभर्मेन्टले पब्लिक ट्रान्सपोर्ट युज गर्नलाई एकदमै प्रोत्साहित गर्छ, किन भन्दाखेरि अब यहाँ सानो छ नि त ठाउँ, एरिया सानो छ, देश सानो छ, अब सबैले आफ्नो आफ्नो प्राइभेट गाडीहरू यताउता गर्दाखेरि क्राउड धेरै हुन्छ भनेर तपाईँको ट्रेनको गाडीहरूको भाडा पनि एकदमै कम हुन्छ क्या। ट्याक्सी स्याक्सी चढ्नु पऱ्यो भने एकदमै महँगो छ होइन। त्यो पनि एउटा राम्रो इनिसिएटिभ हो जस्तो लाग्यो क्या मलाई। ट्याक्सी चढ्यो भने 600-700 रुपियाँ त यत्तिकै तिर्नुपर्छ। अब तपाईँको ट्रेन स्टेसनमा चाहिँ ट्रेनहरू गाडीहरूमा चाहिँ लगभग 150बाट सुरु हुन्छ। अनि तपाईँ कति डिस्टेन्स चढ्नुहुन्छ होइन, तपाईँको डिस्टेन्स अनुसार अब तपाईँ एकदमै धेरै टाढा जानुभयो भने चाहिँ तपाईँको झर्ने बेलामा तपाईँको सर्टेन अमाउन्ट चाहिँ त्यसले काट्छ होइन। अदरवाइज तपाईँ लगभग 1 घन्टाको रेडियसमा झर्नुभयो भने चाहिँ त्यसले खासै पैसा काट्दैन क्या, डिस्टेन्स म्याटर्स है यहाँ। यो ड्यासबोर्डमा चाहिँ अब मेरो ट्रेन आउने जाने इन्फर्मेसनहरू उताबाट गएको आएको सही देखाएको हुन्छ। यो 10:14 भनेको चाहिँ अब म जाने ट्रेन चाहिँ यो इन्चन भन्ने ठाउँसम्म होइन। अब लास्ट यहाँको ट्रेन चाहिँ कसरी डिफाइन गर्ने भन्दाखेरि अब ट्रेनको एक्जिट पोइन्ट लास्ट स्टेसन कहाँसम्म हो त, अब त्यो बिचमा अब यो ट्रेन लास्ट कहाँसम्म जान्छ होइन, हो त्योबाट डिफाइन गर्छ कि अब म झर्ने एरिया त्यो भित्रमा पर्छ कि पर्दैन होइन। अब कोही चाहिँ बिचमा झरेर चेन्ज गर्नुपर्ने हुन्छ। अब यता जाने ट्रेन अब म यता जानु पऱ्यो भने बिचमा म ठ्याक्क सेन्टरमा झरेर मैले अर्को ट्रेन चेन्ज गरेर जानुपर्ने हुन्छ होइन। त्यही भएर अब यहाँनिर यस्तो हुन्छ, सबै यसरी कार्ड स्क्यान गरेर निस्किने सिस्टम हुन्छ। अब यसरी म ट्याक्क गएँ, this is my card, ट्याक्क स्क्यान गरेँ। यहाँबाट पैसा अघि मैले यहाँ उता म बस चढेर आएको भएर मेरो 1 रुपियाँ पनि काटेन कि, किन भन्दा म लगभग आधी घन्टा नि लागेन नि त म यहाँ आउन। अनि लगभग आधी घन्टासम्म कति टाइम हुन्छ कि त्यो एक्ज्याक्ट टाइम मलाई थाहा छैन होइन। तर त्यो टाइमभित्रमा तपाईँ पब्लिक ट्रान्सपोर्टै युज गर्नुभयो भने तपाईँको पैसा काट्दैन कि, त्यसैले काम गर्छ। झर्ने बेलामा चाहिँ बरु अब अलिकति काट्न सक्छ होइन। यहाँ चाहिँ एउटा ट्रेन चाहिँ स्ट्यान्ड बाईमा रहेछ होइन। यो चाहिँ इन्छन जाने ट्रेन हो। इन्छन भनेको लगभग सोलभन्दा नि उतै हो, म बिचमा झर्न मिल्छ होइन। मेरो स्टेसन आउँछ 10:14 यहाँबाट निस्किने छ। अहिले भनेको 10:08 9 कति भयो यसरी स्ट्यान्ड बाईमा। यो चाहिँ यसको लास्ट स्टेसन हो। उताबाट आउँदाखेरि यो यहाँसम्म आयो, अब यहाँबाट यो यता फर्किन्छ, यहाँ उता जान्न उता फर्किन्छ। त्यही भएर यहाँनिर अब यो ट्रेनमा चढ्यो भने चाहिँ के हुन्छ मलाई बेनिफिट भन्दा सिटहरू जति नै पाउँछ क्या, खाली हुन्छ लगभग। अब यहीँबाट मान्छे सुरु हुने हो नि त, अनि उता मान्छे स्टेसन स्टेसनमा थपिँदै थपिँदै जाने हो। यतापट्टि भनेको उताबाट आउने ट्रेन चाहिँ यो रुटबाट सुइँ जान्छ। यो पनि सोलतिरै जाने बाटो हो। उताबाट आउने चाहिँ उता अपोजिटमा हुन्छ भने यो चाहिँ यहाँको यसको एन्ड पोइन्ट यहाँ भएको भएर यो चाहिँ यहीँ यसरी नै बसिरहेको छ। अब लगभग 5-7 मिनटपछि यो ट्रेन यहाँबाट चढेर प्रस्थान। अरू बेलाभन्दा लगभग यो विकेन्डमा मान्छेहरू बढी हुन्छ, किन भन्दाखेरि सबैको अब काम हुन्छ, यतातिर निस्किरहेको हुन्छ नि त। त्यही भएर अब हामी जसरी आज निस्क्यो, कोरियनहरूको पनि त्यही त हो, कामहरू गर्ने मान्छे धेरै छ। त्यही भएर 1 घन्टा मेरो डिस्टेन्स भनेको 1 घन्टा हो लगभग ट्रेनमा। पछाडिको भ्यू हेर्नु क्या दामी देखिन्छ। अहिले झन् पानी परेर हल्का बिदा भएको बेलामा त यस्तो दामी देखिन्छ कि भ्यू जोरन। बब्बाल छ, बब्बाल कोरिया बब्बाल छ गाइस, बब्बाल। अब यो 1 घन्टा टाइममा चाहिँ एकदमै झ्याउ भयो भने म चाहिँ पछि के गर्छु भन्दा कम्प्युटर साथमा बोकेर हिँडिरहेको हुन्छु, नत्र अनि मोबाइलमा पनि मैले यत्तिकै फाल्टुमा चाहिँ केही न केही गरिरहेको हुन्छु, एडिटिङहरू, मेन अब आफ्नो त काम एडिटिङै गर्ने हो, एडिटिङ गरिरहेको हुन्छ। अब कम्प्युटर बोकेर हिँडेपछि एडिटिङ गर्दै हिँड्छु म चाहिँ प्लेनमा आयो। प्लेनमा आएको फेरि अस्ति प्लेनमा आएको भए कि यही उठ्छ पखेटा पलाउँछ त्यस्तो होइन। अब यसरी टक्क एडिटिङ हान्दै हान्दै हिँड्यो एकछिनमा हान्छ। कहिलेकाहीँ त त्यो धेरै यहाँ फोकस भएर यता स्टेसन नै कट्ने क्या, त्यस्तो नि भयो मेरो पहिला एकचोटि कटेर 3 स्टेसन उता गयो, फेरि फर्केर अर्को ट्रेन चढेर आएर ठाउँमा ढिलो भयो भने त्यस्तो नि हुन्छ कहिले। फाइनल्ली ट्रेनबाट झरेँ है। मेरो एकजना साथी टोनिक भन्ने साथी चाहिँ अलरेडी यहाँ म आइसक्यो भनेर अघि फोन पनि हानिरहनु भएको थियो। Surprise surprise.
Hello, के छ?
के छ?
मलाई थाहा थियो भान्जाले, उसले भन्दै थियो कि अघि ईश्वरले भान्जाले भलक बनाउँदै आइरहन् भनेर होइन।
कसले?
अनि त्यो
के छ हाई भनिदेऊ। आफ्टर लङ टाइम के हो यो पुरै छ त।
अब हिँडेको नि अनि
ल हेर्नु यो नेपाल त आएको, अब साथी जाँदैछन् कता हो अब उहाँको डेस्टिनेसन।
नेपालको
म त उहाँ माथि छ होला भनिरहेको थिएँ,
ए तिमी हिजो ईश्वरले भर्खर भन्दैन थियो अन्त भर्खर दुइटा ठ्याक्कै एउटै ट्रेनमा हेरेको थिएँ।
भर्खर आएको हो र। तिमी यता कताबाट आयो त अनि?
म सिचङबाट चढेको थिएँ ठ्याक्कै, अनि मैले फोन हानेँ कहाँ भन्दा सिचङ हेरेँ, अनि कुन हेङ भनेको उइजङको हेरेको ठ्याक्कै।
ए
अनि
उइजङ हेङ होइन?
हामी दुइटा उइजङको हेङमा आएको क्या।
ए ओके ओके ओके। मामा कति बेला आउँछन् त? आइसकेछन्?
टोइलेट के हो?
ए टोइलेट गहन, टोइलेट नै गएर खिचिदिउँ क्या आमा, पछाडिबाट झुक्काउँछ है।
ल ल
दुईजना केटाहरू पहिले आइसकेको रहेछन्, म पो ढिलो भएछ। एकजना चाहिँ यसो मूत्र विसर्जन गर्न जानुभएको रहेछ, यसो लुकेर सरप्राइज दिनु। भान्जा आउँदै आएन यार भन है, सरप्राइज दिने भनेको देखिहाल्नु भएर। ल हेलो मामा के छ यार?
कस्तो भयो यात्रा?
ठिक छ एकदम गुड गुड अल गुड। यसपालि त मेरो के भयो भने प्लेनमा टाउको पनि दुखेन क्या, अरू बेला त औडा हुन्थ्यो होइन। यसपालि स्याड न्युज भनेको त्यही घिउ फाल्थ्यो, अलिकति स्याड भयो होइन।
जा भोक लाग्यो, खाना खाइदिइहाल्ने।
अदरवाइज This is Seoul. सोलको यो थोङदेमुन भन्ने ठाउँ हो है। हाम्रो गोर्खेहरू नेपाली दाजुभाइ दिदीबहिनीहरूको सबसे फेभरेट जङ्सन हो यहाँनिर। तपाईँको यहाँको सलनाल छुसक भन्ने चाडमा चाहिँ यो जुन बाटो छ नि, यो बाटोमा तपाईँको मान्छेहरू धेरै भएर हिँड्ने ठाउँ पनि हुन्न क्या। नेपाली नेपाली ठोक्किने, झगडा गर्ने, हानाहान दानाहान। यो चाहिँ अलिकति पुरानो पुरानो बिल्डिङहरू त मेन ल्यान्ड सोल भनेको अलिकति उतापट्टि गएपछि चाहिँ तपाईँहरूको खतरा खतरा बिल्डिङहरू हो। यो चाहिँ सोल हो जस्तो फिल हुन्छ। यो चाहिँ खासै त्यस्तो साह्रै खास चाहिँ छैन क्या। यो यहाँ खास किन भयो भन्दा यहाँनिर नेपाली रेस्टुरेन्टहरू अलिकति धेरै छ, अनि सबैलाई पाइपर्ने ठाउँ क्या, आउने भेट्न सबैलाई। अब यहाँबाट जता पनि जान मिल्छ नि त, त्यो भएर सबैलाई पाइपर्ने ठाउँ गएर हाम्रो केटाहरू सबै यहीँनिर भेट्न प्रिफर गर्छन्। अब हाम्रो एकजना साथी चाहिँ लगेजै बोकेर आउनुभएको छ कहाँनिर। ल हाम्रो यो दाईको एभरेस्ट करी वर्ल्ड, हामी जहिले जाने जङ्सन हो। अब हामी यहाँ जाँदैछौँ। दाई नमस्कार,
तिमी कहिले आयो घरबाट?
दिदी नमस्ते। ल धन्यवाद।
घरबाट तैँले कहिले आयो के?
को घरबाट?
तिमी घर गएको थियौ नि त।
घर गएको थिएँ म बल्ल एक हप्ता बाद आएको हो।
साँच्ची?
हाम्रो दाई आफ्टर लङ टाइम। भात नेपाली चाहिँ भात हो कि जहाँ गए या या या। यो चाहिँ मेरो डियरेस्ट दाई हुनुहुन्छ, एकदमै मेरो आदरणीय दाई। उहाँ यो रेस्टुरेन्टको ओनर पनि हुनुहुन्छ हाम्रो एभरेस्ट करी वर्ल्डको थोङदेमुनमा। जहाँ जाला जोगी भातै खाला भनेको यही त। अब यसरी खान त अप्ठ्यारो हुन्छ है क्या। म्याम पैसा तिर्नुभयो? म तिर्थेँ नि यार, म तिरिहाल्थेँ नि कहाँ। यो चाहिँ भन्नुपर्छ, यो चाहिँ यो एकदम कम्पलसरी हो। त्यसो गरेपछि एउटा फर्मालिटी पुरा भयो। ल दिदी गयौँ है त।
दिदी हामी लाग्यौँ त नि है। ल हुन्छ, ल ल दिदी, ल हुन्छ,
ल दाइलाई गयौँ भनिदिनु। ल भान्जी, ल
ल भान्जी है। ल टोनिक म बोकिदिन्छु नि।
यो फर्मालिटी यो चाहिँ भन्नै पर्छ क्या, फर्मालिटीको लागि यो चाहिँ भन्नु।
जब कसैले दिन्न भयो भन्छ भन्ने कन्फर्म हुनुहुन्छ भने चाहिँ अनि भन्नुपर्छ के।
फेरि बोक्ने नि फेरि भन्ने मात्र।
अघि मैले भने जस्तै अब हाम्रो बडीहरू हामीसँग पुगेको छ। अब हामी चाहिँ गइन्छ सिधा होटेलमा गएर यो पोका पन्तुराहरू राखिन्छ। यहाँ पनि छ ठुलो एउटा सामान छ, झोलामा कम्प्युटर सम्प्युटरहरू यो राखेर अनि हामी चाहिँ बल्ल कता जाने, त्यसपछि बल्ल हाम्रो डेस्टिनेसनतिर लागिन्छ गाइज है।
हिमालयमा
मामा कता हो कट्टु लाएर?
अब हाम्रो यात्रा सौलसम्मको,
मैले कप्पु लाएर आउँछु भन्दै थिएँ,
सौलबाट चाहिँ हामी एयरपोर्टसम्मको।
मेरो यार खुट्टा लास्ट सानो भएर कट्टु लाउन क्या मन लाउँछ, तर पनि खुट्टा सानो यत्रोको छ नि त, पातलो,
किन सानो छ र? हाम्रो मेरो त कत्रो छ नि, यत्रो छ।
अनि खास
त्यो बाँसमा कट्टु लाएको हुन्छ, त्यही भएर झ्याउ लाग्छ क्या।
होइन, खास खुट्टा सानै भएकोले लगाउने हो क्या है।
मलाई ठुलो भएकोले पाइन्ट
कट्टु
अँ नि
लगाउने।
राम्रो देखिन्न क्या।
एउटा त्यो भाइ थियो होइन, त्यो भाइले चाहिँ के भन्छ भने उसको त त्यस्तो ठुलो खुट्टा, खुट्टा ठुलो भएर उसलाई कति लगाउनु भयो भन्छ अरे क्या।
देखिन्छ क्या, लगाएर हेर न। हो नि,
हाम्रो फाइनली यहाँ गड्डी आइसकेको छ है।
यो भने यो गुरु सौर्यकिमित
सोल स्टेसन केटा,
कहाँ सोल स्टेसन भन्ने
सोल स्टेसनमा ठोक ठोक लालाजीको सङ्गत गरेर ठोक ठोक
ठोक
होइन, तिमीले पहिला नि भन्दै थियो
भन्न आयो
ठोक
यार, ठोक ठोक त यार।
हो र।
अँ
तर अहिले त
भान्जाले भन्थ्यो पहिला, ठोक ठोकमा।
भन्थे पहिला नि, अझ पहिला त त्यस पछाडि अर्को नि के भन्थे
भन्दिनँ। बिहान मैले भने जस्तै अब हामी चाहिँ यसरी जानुपर्ने, यता जानुपर्ने, यो ट्रेन यताको भयो। अब हामी चाहिँ यहाँबाट सोल स्टेसनबाट ट्रान्सफर गरेर हामी एयरपोर्ट साइड जाँदैछौँ। किन भन्दा हाम्रो जिग्री भोलि
नभन क्या, चाहिँ झन्
त्यही नभन अनि यो काटियो क्या यता हेर
होइन क्या, त्यो कुरा यो कुरा नभन क्या, हामी जाँदैछौँ डुल्न।
सेक्रेट। हामी जाँदैछौँ तर जाँदैछौँ एयरपोर्ट साइड जाँदैछौँ हामी। अब त्यहाँ हाम्रो एउटा जङ्सन छ बस्ने होटेल, हामी त्यहाँ जहिले गएर बस्ने त्यही हो।
भान्जालाई उहाँलाईतिर गयो भोलि उहाँलाईतिर जानु नि त इन्सपायरमा।
कहाँ
इन्सपायरमा,
अँ
के हो इन्सपायर भनेको?
Inspire resort.
Inspire entertainment resort हो।
भान्जा हिँड्न सक्दैनन् क्या, थाक्छन्, धेरै हिँड्नुपर्छ।
कति हिँड्नुपर्छ र?
यस्तो गर्नु भने त हिँड्छ
हजुर
कति हिँड्नुपर्छ र?
होइन होइन, उहाँ पुगेपछि त हिँड्न पऱ्यो नि त,
हिँड्न त हिँडिन्छ नि, सानो चढ्ने मान्छे हिँड्दैन। स्वाट्ट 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 स्वाट्ट, तर लास्ट धेरै हिँड्न पर्ने है।
यो पऱ्यो भने त त्यही भएर क्या
त्यही हिँड्नुपर्छ भनेर लगाएर यहाँ बबाल बनाइदिएको छ।
हिँड्नुपर्छ नि त, हिँड्नै नपर्ने मान्छे।
सम्ममा पनि यस्तो राखेको नि त।
अनि
गजब गजब।
टक्क यस्तो यहाँ हिँड्ने कहाँ त्यहाँ आएर हिँड्छ भने
यस्तोमा के अरे मुन वाक गर्ने लगाएर।
हामी जाने यो लाइनमा हो, हामी यो बाटो जाँदैछौँ। यो भनेको ट्याक्क ट्रेन जाने, एयरपोर्ट जाने भनेर यहाँ जहाजको सिग्नल देखाएको छ। यहाँबाट हामी यताबाट स्वाट्ट जानुपर्छ। अहिले चाहिँ हामी एक लट गइन्छ टोइलेट, किनकि हामीले पानी धेरै खाएका थियौँ है। मामा एकछिन न एकछिन, म तपाईँहरूलाई दुईजनालाई एउटा कुरा सोध्न मन लाग्यो।
हजुर
टोनिक तिमीले पनि एन्सर देऊ, मामालाई पनि के लाग्छ त्यसको एउटा कुरा सोध्छु म, एन्सर दिनु है।
अँ ल भन न।
थाहा भएदेखि त हो नि।
यो कोरियाको टोइलेटमा क्या त्यो टोइलेट सफा गर्नेमा त्यो आजुमाहरू फिमेलै हुनुको कारण के हो त केटाको टोइलेटमा?
फिमेल होइन मेल पनि हुन्छन्, तर म्याक्सिमम् फिमेल हुन्छन्।
तर मैले मोस्ट अफ The time चाहिँ फिमेलले टक्क गरिरहेको, अब हामी छोरा मान्छेले टक्क गरिरहेन, अब झ्याप्प फिमेल मान्छे टक्क देख्दा अलिकति अक्वर्डै हुन्छ नि त होइन।
त्यो चाहिँ हुन्छ, तर मलाई चाहिँ यस्तो लाग्छ यो खासमा यिनीहरू यहाँ क्लिनिङ एउटा
क्लिनर सेक्टरमा चाहिँ म्याक्सिमम् फिमेल नै हुन्छ, त्यही भएर होला सायद।
म्याक्सिमम् फिमेलहरू भयो त्यसमा जस्तो जागिर खानालाई केटीहरू नै धेरै भएको भएर अब केटाहरूले त्यतातिर खै अब के कारणले नगएको केटाहरू अब, तर हुन त केटाहरू पनि हुन्छ।
हजुर मैले जहिले नि यसो
मलाई चाहिँ फेरि यस्तो पनि लाग्छ, यो क्लिनिङ कम्पनीबाट होइन, एउटा कम्पनी छ होइन, अनि त्यो कम्पनीबाट उ गर्ने हो। अब त्यो क्लिनिङ कम्पनीमा अब त्यस्तो काममा अब केटीहरूलाई अब त्यस्तै सोध्छन् नि त, अब हाम्रो देशमा त होइन, यहाँ पनि त्यस्तै हुन्छ होला क्या। तर यहाँ चाहिँ हुन्छ कि
तर त्यो चाहिँ अलिकति अक्वर्डै हो नि त नि है।
त्यही भएर उमेर गएकोलाई राखेको छ नि त, हो क्या, त्यही भएर त उमेर गएकोलाई राखेको छ नि होइन।
उमेर गएकोलाई राखेको रे। अनि जे भयो नि फिमेल is female त, अब हामी त हाम्रो कल्चरमा त त्यो अलिकति हुन्न, हामीलाई त अप्ठ्यारो लाग्छ नि त होइन।
त्यो त हामीलाई चाहिँ अक्वर्ड फिल हुन्छ।
अप्ठ्यारो लाग्छ नि त्यहाँ त्यहाँ।
अब यहीँ पिसाब हेर्दा हेर्दै अब यतापट्टिबाट आन्टी आइदिँदा त अनि औडा उस हुन्छ नि होइन। त्यो कुरा चाहिँ मलाई अलिकता यो उसमा सोधिदिनु क्या, त्यही गर ऊ आन्टीलाई। त्यही हो हाम्रो कुरो भनेको, केही त्यही भयो फाइनल।
अँ त्यही हो जस्तो मलाई लाग्छ है मलाई चाहिँ।
खासै थाहा नभएको।
खासै त एक्ज्याक्ट यही हो भन्ने थाहा नभएको।
खास हामी यो कुराहरूमा फेरि त्यस्तो उस सोच के अरे निजी खुदी पनि गरिँदैन नि त होइन, निजी खुदीहरू सोधपुछहरू यतातिर जाँदैन कि। तिमीले अहिले सोध्यौ बल्ल ए भन्ने भएको।
यो तपाईँहरू कसैलाई यदि त्यो कुरा किन हो भन्ने कुरा थाहा छ भने टक्क कमेन्ट तल कमेन्ट गरिदिनु है। हामी पनि त्यो थाहा पाएर हाम्रो ज्ञानको भण्डार अलिकति भने बढाउन चाहन्छौँ।
अँ
मामा म तपाईँहरूलाई पनि भन्छु कमेन्ट हेर्नु है पछि हेर्नु ल, let's go.
हुन्छ ल। जलकुम्भी पनि देखिदिन्थ्यो।
जलकुम्भी सफा गरे होला नि
फेवाताल।
तर देख्दा ठुलो है।
तर मैले चाहिँ होइन, यहाँ चाहिँ उ गरेर क्या भन्छ, बाँध हो क्या। यहाँका नदीहरू जति नै ठुलो देखिन्छ नि, पानी बगेको खासै छैन नि होइन, बाँध बाँधेर त्यसलाई उ गरिराखेको क्या।
फेरि भन्नु
कस्तो लाग्यो यो फोन चाहिँ अहिले 17 तिमीलाई कस्तो लाग्दैछ 16को भन्दा?
17 एकदम राम्रो छ मामा, यसको क्यामेरा स्यामेरा राम्रो छ, ब्याट्री राम्रो छ, पर्फर्मेन्स वाइज त अब 16 17 खासै थाहा हुन्न। त्यही हो, अरू त खासै चेन्ज छैन। यसमा चाहिँ त्यही अब 17 सिरिजमा डुओ क्याप्चर क्या, अब दुईतिरकै क्यामेराले एकैचोटि खिच्न मिल्ने चाहिँ बनाएको, त्यो चाहिँ दामी लाग्यो।
अब यो 17 म 17 किन्दिनँ, अब म 18 किन्छु भनेर के सल्लाह दिन चाहन्छु तिमी?
अनि 17 किन्दिनँ 18 किन्छु भन्नेलाई त 18 किन न, किन 17 किन्ने र, अब 18 आउने बेला हुनु लाग्छ होइन। अब 18 किन्छु भनेलाई अब 16 किन 15 किन त भन्ने कुरा नि भएन, 18 किन। अलि समय अहिले के हो, मे जुन जुलाई अगस्त सेप्टेम्बर 4 महिनापछि आइहाल्छ। 4 महिनासम्म त्यही पुरानो ढुङ्गो घोटेर बस्यो भने चाहिँ केही कस्तो हल्लाएकै ट्रेन। पहिला ट्र्याक्टर चलाउँथे क्या ड्राइभरले,
यस्तो हो, भाइब्रेसन हो नि यो त, शरीरलाई उ गराउने मसाज जस्तो हो।
औडा हल्ला हेर न बाहिर गिटी गिटीमा हिँडेछ क्या। सन्दीपले के भन्थ्यो भन्दा एपिसोड चलेन भने हेलमेट लाउँछ, पछाडि फर्किने अनि रफ 18+ कन्टेन्ट निकाल्नुपर्छ भन्थ्यो कि।
वेल क्या।
हेलमेट लाएर अनि 18+ हानिदिने।
अस्ति पुरा हामीलाई थियो नि सन्दीपले
के
रोमानिया गएको क्या भ्लग के हेरेको थियो, पुरै बारी नै बारी के, बारी नै बारी सबै आलुहरू लगाएको रहेछ।
तानी नै तानी। ए अँ
अनि ए यता त नाक्न थाहा छैन होला नि विदेशमा नि, विदेशमा किन नाक्न थाहा हुन्छ किनार पिसा दिनु पऱ्यो क्या, हेर न के हुन्छ र फेरि बङ्गेरी हो भने।
तिमीलाई यहाँ कोरियाको 3-4 महिनामा अप्ठ्यारो लागेन?
हतियार त मिस, तिमीहरूलाई चाहिँ मैले मिस गरिरहेको थिएँ गाइज होइन, अनेस्टली भन्नुपर्दा
त्यो त खै थाहा भएन, खै कहिले फोन हानेनौ कि
कोरियाको काम चाहिँ खासै मिस भएन।
काम त कहाँ मिसिन्छ र, यत्तिकै बरालिएर हिँडेको मिसिन्छ।
यत्तिकै त्यो चाहिँ कहिलेकाहीँ यसो याद आउँथ्यो, केटाहरू छन् है उता, उहाँ केटाहरू भेटिरहेछन् भन्ने चाहिँ हुन्थ्यो।
यसले साँच्चै भने कि अहिले ठ्याक्कै ठिक्क पारे अगाडि।
त्यस्तो होइन, साँच्चै हो।
ठिक हो, अफ अलि क्यामेरा अफ हुन्थ्यो भने
अँ भएपछि थाहा हुन्छ।
अब मैले त के गाइज, तिमीहरूलाई कस्तो लाग्छ मेरो बिजनेस आइडिया होइन, नेपालमा बाइक वर्कसप खोलौँ कि भन्ने सोचेको कि, के छ तिमीहरूको प्रतिक्रिया? बाइक वर्कसप खोल्ने, अब किन भन्दा अब केटाहरूले बाइक स्कुटर त चढ्न छोड्दैनन् अब त्यहाँ पब्लिकले होइन, अब रेगुलर चलिराख्ने, त्यसको मार्केट त कहिले डाउन हुन्न।
त्यस्तो
अनि त्यो साथमै चाहिँ एउटा रेस्टुरेन्ट अथवा क्याफे नि खोलिदिने कि।
क्याफे रेस्टुरेन्ट पनि हुन्छ। रेस्टुरेन्ट यस्तो हो क्या,
हुन्छ। अब 1 करोडको लगानी गरौँ, 50 लाख त निक्लिहाल्छन्, 45 लाख तिमी हाल, 5 लाखमा
5 लाख या यो चाहिँ सही आइडिया। तर यस्तो क्या, अब तिमी यदि वर्कसपै खोल्ने उ छ भनेपछि अब चाहिँ जस्तो फ्युललाई मात्र होइन कि अब चाहिँ इभीलाई पनि यो गर्ने टाइपले गर्नुपर्छ क्या।
चार्जिङ स्टेसन नै राखिदिने कि एउटा दुइटा
चार्जर पनि पैसा आउने हो, पैसै हो नि, जसरी कमाउने हो।
हो।
अनि चार्ज स्टेसन पनि भयो। अब एक्लै हिँड्दैनन् कि। अब इभीको जमाना आउँदैछ, अनि साथीहरू आएको हुन्छन्, अनि चार्ज गरेर बसिहाल्छन्।
तर खोल्न चाहिँ दोस्रो के अरे सेकेन्ड फ्लोरमा खोल्नुपर्छ है,
किन?
है
ग्राउन्ड फ्लोरमा खोल्नु हुँदैन।
अन्डरग्राउन्डमा खोल्ने, फर्स्ट फ्लोरमा क्याफे स्याफे, सेकेन्ड फ्लोरमा यस्तो खाजा खाने ठाउँ। तर सेपरेटली हुनुपर्छ जस्तो बनाउनु पर्छ र आफूले त्यसलाई गर्नुपर्छ जस्तो लाग्छ कि। हाम्रोमा फेरि कस्तो भने एकै ठाउँमा घचामघुची हुन्छ नि त।
अँ, राम्रो बना, वेल म्यानेज तरिकाले गर्ने क्या।
मलाई चाहिँ के चाहिँ वेल हो त्यो म्यानेज चाहिँ
ठुलो हल जस्तो लिने, टक्क राम्रो सोरुमले गर्छ नि त्यस्तै तरिकाले गर्ने, राम्रो इक्विपमेन्टहरू राख्ने, राम्रो मेकानिकहरू राख्ने,
यस्तो क्या, आफूले चाहिँ राम्रो सर्भिस दिने क्या, सर्भिस राम्रो दिने, त्यो प्रोफिट चाहिँ त्यस्तो धेरै प्रोफिट होइन कि, जस्ट लङ रनको लागि।
सर्भिस राम्रो दिने। लङ रनसम्म चल्नको लागि चाहिँ अब मार्केटिङ गर्ने सुरुमा।
मलाई चाहिँ कस्तो लाग्छ भने यस्तो गर्दाखेरि यस्तो हो, हामीले चाहिँ धेरै काम गरेर थोरै नाफा खाइयो भने त्यसले जित्छ क्या। जस्तो हामीले थोरै काम गरेर धेरै धेरै एकैचोटि धेरै धेरै खानु खोज्यो भने त्यसले त्यो लङ टर्मको लागि नदिन सक्छ। जस्तो तिमीले एउटा केही सामान उ गरेको लगभग होइन, लगभग एउटा केही यसो नर्स पस्केको 5 रुपियाँ खायो होइन, नर्सरी 5 रुपियाँ खायो भने मान्छेहरूलाई थोरै पैसा भएपछि त्यहाँ धेरै ग्राहक आउँछन् क्या, मान्छे धेरै आउँछ नि त। धेरै आए पछाडि त्यो चाहिँ धेरैले जित्छ कि। एउटैले आएर तिमीले 100 रुपियाँ खान्छौ होइन, त्यो एउटा नट चेन्ज गरेको, अनि त्योमा तिमीलाई लगभग नाफा धेरै खान्छ नि त, तिमीले 80 रुपियाँ नाफा आयो अरे, 20 रुपियाँको नट हाल्यो अरे, मानव 100 रुपियाँ। जस्तो तिमीले 20 रुपियाँको नट हाल्यो, 5 रुपियाँ त्यसमा पर्चेस गरेर 25 रुपियाँ गरिदियो भने होइन, त्यहाँ मान्छेहरू त्यो एउटाले साथीले एउटाले अर्कोलाई भन्दा भन्दा त्यहाँ धेरै हुन्छ आउँछन् कि। त्यो धेरै आएपछि धेरैले जित्छ त्यस्तो गरेर। अनि इभी पनि अब चाहिँ इभी पनि गर्नु पर्छ। तिमीलाई खास कहाँबाट आयो यस्तो आइडिया?
मलाई यस्तो आइडिया फाल्तु बसेको बेला आएको क्या।
राम्रो हो
यसो गरेको सोचेको धेरै लगानी नै हुन्न नि त बाइक वर्कसपमा, धेरै लगानी भएन। अब रनिङ आइटमहरू हाल्यो, तर त्यो ठुलो लगानी धेरै हाल्नु परेन नि त, आफूले कमाएको त सबै हाल्नु पनि परेन।
लगानी भन्ने चाहिँ। यस्तो हो अन्त म चाहिँ फेरि योमा चाहिँ कस्तो अगेन्स्ट हो क्या, तिमी होइन आफूले कमाएको पैसा लगानी गर्छु भनेर लाग्यो भने म चाहिँ त्योमा चाहिँ त्यो चाहिँ म फेरि त्यस्तो चाहिँ गर्न म चाहिँ त्यस्तोमा अगेन्स्ट जस्तो हो। म चाहिँ कस्तो भने आफूले केही गर्ने भनेपछि आफूले आफ्नो पैसाबाट भन्दा नि लोन लिएर गर्ने कि, लोन भनेपछि त्यो ऋणको उसबाट हेरिन्छ होइन, अनि त्यही भएर आफू अलिकति एक्टिभ हुन्छ। आफ्नै लगानी भयो भने मलाई लागेको मेरो आफ्नै लगानी भयो भने आफ्नै त हो जस्तो हो नि, त्यसलाई अलिक कामलाई व्यवस्था गरेको जस्तो लाग्छ क्या। त्यही भएर
मलाई फेरि के लाग्छ भन्दाखेरि आफ्नो पैसा भनेपछि त माया त अफकोर्स भइहाल्छ नि, आफ्नो पैसालाई व्यवस्था गर्ने भन्ने कुरा त हुन्न, तर लोन भनेपछि फेरि अर्कै खालको प्रेसर हुन्छ, कसरी हुन्छ त्यो गरम भन्ने हुन्छ क्या।
त्यो भनेपछि त झन् धेरै गरिन्छ नि त, आफू आफू एकदम खटिन्छ नि त।
लोन त्यो पनि खट्न त खटिन्छ, तर फेरि त्यो अनुसारको आउटकम भएन भने कस्तो डिसपोइन्टमेन्ट भन्छ
त्यो त यस्तो कन्टिन्युटी आफूले कतिसम्म दिन सकिन्छ, कन्सिस्टेन्सी कस्तो।
त्यो त्यो लोनले चाहिँ अलिकति ग्रिड बढाउँछ, ग्रिडी भइन्छ जस्तो लाग्छ क्या मलाई चाहिँ, मेरो विचारमा चाहिँ क्या। अब आफ्नो अब तिम्रो ब्याज तिर्नुपर्ने प्रेसर हुन्छ, त्योहरू हुन्छ।
मलाई पहिला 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 लाग्थ्यो।
अब आफ्नै आफ्नै लगानी गर्नु सक्यो भने त आफ्नो आनन्दले ठिक छ, म अलि लङ टर्म अलि समय कुर्छु, त्यस्तो भन्न पाइयो नि त, टाइम दिनु पाइयो नि त। के के हो
मलाई चाहिँ म चाहिँ पहिला पहिला ऋण भनेपछि डर लाग्थ्यो। आजभोलि चाहिँ मलाई चाहिँ त्यो केही गर्नु छ भने मैले आफ्नै पैसा
आफूसँग भएको धन देखेर डर लाग्छ क्या।
होइन, धन त कहाँ छ र, मलाई चाहिँ केही गर्ने मलाई त्यस्तो लाग्छ क्या। आफूले त्यो आफ्नै पैसा सबै लगानी गरेर त त्यो सक्यो भने सक्यो सक्यो कि ऋणबाटै त आजभोलि लोन पनि अलिकति सहजता हातमा हुँदैछ।
तर यार केटा हामी मिलेर केही गरौँ यार नेपालमा।
एउटा कुरा क्या, म होइन लाल दाईसँग, मेरो लाल दाई यस्तो कुरामा झन् एकदम पोजिटिभ छन् होइन, अनि तिमीसँग जहिले कुरा हुन्छ, अनि ल केही गर्ने भन्ने कुरा चाहिँ हाम्रो हुन्छ होइन, ल गरौँ मिलेरै गरौँ भन्ने कुरा हुन्छ। लास्टमा के हो र तिमीहरू के गर्ने त नि भन्छ मलाई त्यो के अरे।
हामी कहाँ बस्ने हाम्रो कुटी?
त्यो अब हामी अब आज भन्नाले अब यतै घुमिन्छ अनि हामी एयरपोर्ट जानुपर्छ।
के कन्सर्ट भइरहेछ क्या?
यहाँ त हप्ता पछि हो नि भन्छ, हाम्रो उहाँसम्म सुनिन्छ अरे यहाँ कन्सर्ट भएको।
यो बिल्डिङै पुरानो हो कि जाली हो कि के हो यो?
होइन यो पार्किङ हो, पार्किङ पार्किङ पार्किङ।
यो कस्तो कन्सर्ट हो भन्ने भन्छ, हाम्रो यो चुनाव हुँदैछ कि यहाँ,
चस्मा खोज्नु हो, चस्मा हेर्नु।
उता हो चस्मा हो।
त्यसैको लागि हो कि।
ए चुनावको कन्सर्ट हो।
यो अहिले आज चुनाव छ नि त।
ए आउँदा नि नेक्स्ट विक त, नेक्स्ट विक हो।
अब बद्री
चुनाव लड्ने नि सिङ्गर हुन्छन् क्या।
पङ्गिनीको नि आउँदैछ एकछिनमा।
बा नयाँ चस्मा हो।
भन्छ।
खोइ देखाउनु त यता। बवाल छ त यार, बब्बाल बब्बाल आउनु त एकचोटि।
मागेको हो के अरे, अब मिल्दैन होला।
आज बाहिर आउन माग्नु भएको। दामी दामी। ल सुहायो सुहायो।
तिम्रो चस्मा आइरहने।
मेरो चस्मा झोलामा छ, म नलाउने अहिले। यो चाहिँ खास इलेक्सनको प्रचार प्रसार हो।
अँ
कहिले हुँदैछ इलेक्सन यहाँ?
अब आउने 3 गते, 3 गते हो।
के को स्थानीय?
यो स्थानीय चुनाव हो अब।
5 नम्बर बटाबट 8औं ठोका। चलो भाइ,
होइन भएर हामीले 5 3
3मा हो है, 3 हाल्नु।
यो चाहिँ हाम्रो ओरेन्ज हो यसको नाम, होटलको नाम।
ओरेन्ज होइन, तर व्हाइट किन छ?
व्हाइट छ तर ओरेन्ज हो त।
ओरेन्ज नै हुनुपर्ने होइन।
ओ उहाँ खतरा रहेछ नि पेन्टिङ। पेन्टिङ भन्छ कि के भन्छ यसलाई? पेन्टिङ त होइन।
ब्रस यहाँ रहेछ, ब्रस रहेछ, 200
सेता
300।
कति नम्बर हो?
यही रहेछ। यो के अरे दिपेन्द्र भान्जाहरू बसेको थियो कि अस्ति,
यहीँनिर हल्ला त हुन्न नि। कस्तो छ त नि यताको? तिमीहरू धेरैचोटि आयो भन्छौ।
होइन, यहाँ हामीले थाहा पाएको भएर मात्र गएर भित्र गएर हेर, अनि त्यसपछि कस्तो रहेछ थाहा पाउँछ।
यो चाहिँ हाम्रो आज बास बस्ने हाम्रो कुटी हो। टान, ठिक छ। तर सौलतिर भन्दा त धेरै राम्रो हो यार यो रुमहरू है।
के अरे भन्छ, धेरै राम्रो हो नि।
अनि सस्तो पनि हो।
सस्तो छ। उतातिर यो रुमलाई त
आज शनिबारतिर त 8 मारमा त्यो ऊ दिन्छन्, त्यो टोक्ने मुन्टो त
भुइँमा सुत्ने
15,000 जस्तो भन्छ होला उतातिर त यतिको रुमलाई।
यतातिर
यो हाम्रो यो अहिले हामी बसेको यो रुम नेपाली 8,000 रुपियाँको हो। तर उता सौल मेनल्यान्ड सौलभन्दा अलिकति हामी टाढा आएको हो, यहाँनिर चाहिँ अलिकति सस्तो रहेछ उता। तर एयरपोर्ट एरियामा झन् महँगो हुनुपर्ने है।
होइन, हामी आइराख्ने भएको भएर।
डिस्काउन्ट हो, यत्रो डिस्काउन्टमा अघि झन् 1000 रुपियाँ बढाए।
अस्ति चाहिँ हामी केमा के भएर
होइन, अर्को
यतातिर कस्तो छ?
अस्ति शुक्रबार
ए
ए यस्तोवाला हो, पुरै सिस्टमवाला टोइलेट हो। ल दामी दामी।
चल्दैन थियो अस्ति नै त, चल्थेन।
चल्थेन, जोडे थिएन होला नि त।
चल्नु त चल्थ्यो, त्यो औडा थियो क्या, अँ काम गर्दैन थियो,
अटो खाले चाहिँ काम गर्दैन थियो के।
ए ओके
उठ्यो भने हिर्काइदिइहाल्थ्यो क्या।
बसेर उठ्यो भने हानिदिने।
होइन होइन, त्यो निस्केको निस्के भित्र नगएको होइन।
अँ अँ त्यो धगल्नु पर्ने हो क्या, घोस थियो क्या।
ए तपाईँले होइन त्यो ढकलिएको नि, ए म त ढकलिदिएको नि हातले।
अँ
टोनिकले पनि घर लगेर हालेर चाहिँ यस्तो मैले सब टोनिकको घर सब हेरेर तिम्रो रुममा नि गएको म माथि
अँ हालेको झोला राख भन्ने।
कति बेर बसेको थियो र
धेरै नि बसेको के, भात खाएर नि एकछिन बसेर अनि अङ्कल र म उता मितकोमा गएर लालको घर नै देखियो।
लालको भने देख्यौ?
खै यहाँ हान्देऊ न एकचोटि, तिमीले किनेको पर्फ्युम यतापट्टि हान्देऊ न।
यो मैले किनेको यो क्या, त्यो त अहिले हानिसकेको छ त्यहाँ त।
यहाँ कुनको अरे यसको नाम? अक्वाडी भनेको त डेन्जर ब्रान्ड हो जस्तो लाग्यो।
अनि स्पाइसी छ।
रोजमेरी के के छ क्या, स्पाइसी
यसको तिमीले ओरिजिनल बोतल ल्याएनौ है?
कहाँ रिफिल गरिहाल्छ नि तिमीहरूले, लिने नि त्यो त।
रिफिल गरिदियो भनेर भाँडै लिएर आएको थिएँ यार मैले यार, मेरो पर्फ्युम सकिएर।
त्यही भनेर नलिएको के।
केटाहरू बाटो भएर अहिले भाँडो, हामी त अहिले भेट हुँदाखेरि पर्फ्युमको भाँडो घरबाटै हानेर आउने, यता चाहिँ नल्याउने। केटाहरूले ए यहाँ छरिदिने, डेन्जर छरिदिने, अनि रिफिलै गरेर लैदिने। अनि
5 ml त जान्छ रिफिलमा है, 5 ml हुन्छ, 5 ml refill गरिदिन्छ, ल्याउने नै होइन है।
अँ
त्यही भएर यो रिफिल गरेर लिएर हिँडेको क्या।
दामी दामी एस्थेटिक। ल ओके एस्थेटिक, हल्का पानी खाएर ल हामी अब एस्थेटिकतिर भेटौँ है त।
गुलाब एक्लै छ यार, कोही छैन है त्यस्तो साथी यार, म जस्तै के।
यो तर केटा हेर न, यो गुलाब हे एक्लै छ के,
अँ त नि के, ठ्याक्कै म जस्तै के।
तर पनि यो खुसी छ के मान्छे।
अँ
ल ऊ किन खुसी छ थाहा?
किन?
अब बिस्तारै उनीहरू पनि फुल्दैछन् क्या, त्यही भएर हेर न अगाडि नै वरिपरि
तर यस्तो अफसोसको कुरा के हुन्छ भन्दाखेरि यो अरू अरू फुल्दाखेरि यो झर्छ के,
झर्दैन नि।
झर्छ के। अब यहाँ यो अरू अरू फुल्दाखेरि यो सुक्छ के।
यो यिनीहरूको पुस्ता हो क्या, बाजे बजै छोरा जस्तै त्यो हुन्छ।
यो first generation, second generation, third generation हो। यो गुलाब एकल काटे गुलाब रहेछ कि।
यसको बुढी पहिला गयो होला के उसँग के, गुलाबको बुढी कोसँग पहिला गएको थाहा छ? टुलिपसँग।
अब यो
एआई भयो।
मामाले मैले पहिला पहिला नि भिडियोमा भने होला के, समुद्रहरू खोलोमा पुऱ्याउने ऊ नै मामा हो के।
त्यो अब के हुन्छ भने होइन, त्यस्तो होइन, त्यो केटाहरूलाई चाहिँ एक्सपेरिमेन्ट गराउनु पर्छ क्या।
त्यतिखेर म पनि नयाँ नयाँ थिएँ त्यो ठाउँमा।
तिमीहरू अल्छी छौ, हिँड्नै सक्दैन अनि
बाटो बाटो हुन हुँदै।
पुल मुनि त कस्तो शीतल हो यार, क्या खतरा कन्स्ट्रक्सन है। यसरी बनाएको पुलले जान्छ जुलुस। हाम्रोतिरको पुल टोनी, हाम्रोतिरको अस्ति लालाजीले देखाएको पुल देखेको थियौ?
बालाजीले देखाएको पुल कहाँ?
अँ अँ
त्यो उसको पुल भनेको।
त्यो लाचुक के पुरानो चौरो जोड्ने त्यो के लाचुक त्यो
अँ
हजुर,
होइन
यो बिएमडब्लुको सोरुम हो। भा कडा छ है, स्पोर्ट्स हो।
यता यता
आमामा,
हेर न कस्तो ऊ रहेछ कि यता छोटो नि क्या, छोटो क्या, सिङ्गल क्याबिन भएर होला छ।
यो माथिको यस्तो त्यो ढक्कन यस्तरी लाग्नेवाला गाडी होला होइन?
हो,
अँ बब्बाल है।
लग्जरीको लागि हो।
यो सो अफ, पैसा सो अफ हो है।
लग्जरीको लागि हो।
त्यो अघिको त्यो हामीले बिएमडब्लु देखेको नि, त्यसले तेल कति खान्छ होला सोच न।
अँ त नि, तेल त 5 किलोमिटर नै दिन्न होला हौ।
म त्यो बाउको एन्ट्रकमा तेल हाल्दा म धुरुक्क रोएको, एन्ट्रक स्कुटरमा तेल हाल्दा यति खाने यार त्यसले
अनि फेरि यो बेला तेल फेरि त्यस्तै महँगो।
219 रुपियाँ लिटर भयो हाल्दा।
बाहिर बस्न पायो हुने हो,
Here at cafe कता
बाहिर बस्ने हो क्या
बाहिर त गर्मी हुन्छ मामा।
अमेरिकन हो।
यो
धान त आलु मौसम पनि गर्थ्यो है।
आलु मौसममा एक दिन जानु पर्ला भनेको सकिएपछि गएछ
आलु सकिएपछि
होइन, मौसम सकिएपछि।
आलु त छ हुन्थ्यो है त्यहाँ त,
अँ
आलु त
आलु चाहिँ स्टकमा रहेको
प्रकाश दुतराजको कन्सर्टमा गयो एक दिन। त्यो चाहिँ मलाई एकदम फेभरेट सिङ्गरै जस्तो हो नि त, हामी सबैको हो नि त त्यो त होइन। मैले तिमीहरूलाई डेन्जर मिस गरेको थिएँ क्या त्यो कन्सर्टमा जाँदा।
थियो। तर भिडियो क्वालिटी त तिमीले बाटै बाटै खिच्दै जस्तो लाग्यो, टिकट काट्नको झ्याउले बाटै बाटो जुम गरेर खिचे जस्तो लाग्यो।
होइन, त्यो यस्तो हुन्छ कि जुम गर्दा बित्तिकै यो क्यामेरामा जुम गरेको कहिले पनि त्यो 1x 2xसम्म ठिकै हो।
अँ
त्यहाँ चाहिँ पहाडी हुने 8xसम्म जुम हान्दा त त्यो sensitivity नै अति बढी हुन्छ, त्यो कन्ट्रोल गर्नै सकिन्न एक त।
मैले त अनि 8x कहाँ पछि थियो नि त मामा, हामी त अनि यसरी आँखाले मान्छे देखिँदैन, जुम गरेर मैले त मोबाइलमै हेरेको पनि त्यसलाई त।
त्यही त तपाईँले भनेको जस्तो बाटैबाट जुम गरिदिएको जस्तै।
अँ तपाईँले भनेको ठिकै हो एक हिसाबले। तर यो फोनको होइन जुमको तर काम मैले धेरै युटिलाइज गरेँ यार।
अनि तपाईँ र म कहाँ थियौँ?
मैले कहिले काहीँ होइन यसो पारिपट्टि त्यो अब खोजेको चिजहरू एकचोटि म उता चितवनबाट फर्किँदा ठ्याक्क बाइक बिग्रियो बिच बाटोमा, त्यता कोत्रेतिर आएपछि होइन। अनि अलि पछाडि चाहिँ त्यहाँ बाइकहरू भयो जस्तो मान्थेँ, अलिकति बजार थियो, थोरै अगाडि पुगेँ होइन, यसरी हेरेको ब्याट्री सिज भएर रहेछ बाइकको। पछाडि अब कहाँसम्म जान्थ्यो नि, कहाँ छ कहाँ छ है, जुम गरेर यसो हेरेको एउटा वर्कसप देखेँ क्या, फुल जुम तानेर हेरिदिएको होइन, वर्कसप देखेँ।
ए
अनि त्यहाँबाट फर्काएर लाग्थ्यो। त्यस्तो त्यस्तोहरू टाढा टाढाको जुम गरेर हेर्नु चाहिँ ठिक हुँदो रहेछ त्यो फिचर्स।
ल जुमको फाइदा छ नि। अब तिमी कुनै क्याफेमा गयो भने साइडमा बसेको छ, वाइफाईको पासवर्ड सोध्नु पऱ्यो भने जुम गरेर खिच्ने
जुम
त्यो
आउँछ हो।
हो
सही हो, सही हो, स्क्याम।
अनि अर्को जुमको फाइदा के हुन्छ, तिमी इन्डिया जाँदाखेरि म्याक्सिमम् यसको फाइदा हुन्छ।
कसरी
कोही ट्रेनको छेउमा हग्न बसिरहेको छ भने पनि खिच्नलाई जुमको फाइदा हुन्छ, जुम गरेर खिच्यो
तर म पहिला एकचोटि जाँदा म अचम्म लाग्यो इन्डियामा जाँदाखेरि है, त्यो युपीतिर हो, त्यो बिहान बिहान त्यो हातमा लोटा लिने अनि गएर बस्ने कि त्यस्तो त्यस्तो चाहिँ देखेको थिएँ।
अझै पनि लोटा लिएर गएर हग्छन् है ट्रेनमा
अब आज होइन, धेरै वर्ष पहिला अनि 8-9 वर्ष
आजकल नि हुन्छ अरे के
हुन्छ।
होला।
उनीहरूलाई सोद्धाखेरि भित्र चाहिँ आत्तिन्छन् अरे क्या, उनीहरूलाई टोइलेट छ होइन, एकदम
त्यस्तो हो नि त।
खुलेर।
उसको फेन्सी टोइलेट छैन उनीहरूसँग,
यस्तो नेचरसँग त्यो भिजेको मान्छेहरूलाई अनि त्यो आर्टिफिसियलमा अलिकति लाग्यो
तर पनि उनीहरूलाई त्यही गर्न मजा लाग्छ अरे क्या।
के केटा हो, मैले एउटा न्युज सुनेको थिएँ यार कोरियामा, के हो त्यो राम्रोसँग मैले हेर्न पाइनँ।
भन न।
हेर्नु न, सुनेको
त्यो कुन चाहिँ गोर्खेले गोर्खिनीलाई ट्रेनमा कि हानिदिनु लाग्छ के हो त्यो कारण
हो हो, हानेकै हो, हानिदिएको होइन, हान्नु
ट्रेनमा
के भएको
लाग्यो।
हो र?
खास?
ट्रेन चढ्ने स्टेसनमा
ए
स्टेसनमा के भएको रहेछ खास?
कुर्ने झ्याप रहेछ हो।
अँ
अब त्यहाँ वेटिङ, अब हामी त ट्रेन कुरिन्छ नि त त्यो प्लेटफर्ममा।
अँ
अनि त्यो कुर्ने बेलामा अब झ्याप भएर अब आवेशमा आयो गएर अब त्यो भयो गरिदियो उसले।
उम्।
त्यतिन्जेल उसले चाहिँ केही गरिनरहन्छ क्या केटीले।
ए अँ।
अनि त्यसपछि गइसकेपछि चाहिँ ऊ केटो पनि खुसी भयो होला नि त, उसलाई प्राउड फिल भयो होला, केही भनेन यसले भन्ने भयो।
ए
भोलिपल्ट दारुले नि छोड्ने, ट्याक्क भोलिपल्ट रुममै पुलिस आइदिएको कम्पनीमै क्या।
ए
भागेको छैन रे भन्ने, कन्ट्याक्टमा छैन भन्ने।
त्यो त पुलिस आएर जब उहाँ पुलिसमा गयो होइन, त्यसपछि उसले चाहिँ 2 करोड वन भनौँ न
ए अँ
क्लेम गरेको त्यो।
उम्, उम्,
क्लेम गरे। त्यसपछि यत्रो चाहिँ म तिर्न सक्दिनँ, थोरै घटाइदिनुहोस् भन्दा केटी पछि मानेन।
उम्,
केटी पछि नमानेपछि चाहिँ अब अँ हुन्छ भनेर अब त्यो गरेर आइसक्यो नि त। त्यसपछि चाहिँ भागिदिएको क्या कम्पनीबाटै।
ए अहिले चाहिँ आउट अफ कन्ट्याक्ट छ।
आउट अफ कन्ट्याक्ट छ, झर्सै अब समातिहाल्छ नि, भागेर कहाँ जाने।
अँ सम
उम्। त्यो केटीले फेरि केही नगरेको है त्यतिन्जेलसम्म, किन त नि उसले एक्सन उति बेलै नलिएको है?
खै अब गरेको थियो होला नि गर्न त, त्यत्तिकै त के गरे होला, तर गर्न त गरेको थियो होला।
अब त्यो
अनि
हुन त अब के भयो त्यो, कसले कसको पर्सपेक्टिभबाट हो त्यो कुरा बाहिर आएको, के थाहा भएर इन्सिडेन्ट त के भयो होइन।
त्यो सिसी क्यामेरामा त पुरै हेऱ्यो नि त, सिसी
सिसी।
बोल्दैन क्या त्यस्तो केसहरूमा, केटी बाठो हुन्छ नि। त्यसमा अब उसले किन देखाउने, अब चुपचाप नबोल्ने, सिधै सिन्गो हानिदिने त हो नि।
होइन, त्यो हरास गरेपछि त अनि त्यो त हान्नै पऱ्यो नि।
अफकोर्स त्यो त हान्नै पऱ्यो नि।
त्यसलाई त डिपोर्ट नै हान्ने भन्ने कुरो थियो, त्यो पनि कन्ट्याक्टलेस भयो अरे, अब त्यहाँ छोडेर गयो अरे भन्ने सुनेको थिएँ मैले कता कता। त्यति हो मैले थाहा भएको, मलाई खासै त्यो डिटेल
अब भागेर जान्छ कुन ठाउँ जान्छौ, पुलिस नपुगेको सहर हुँदैन,
सहर हुँदैन।
सर इमिग्रेसनमा कोरियामा ठ्याक्कै एयरपोर्टबाट झरेर म बस चढेर उइजङबु आएर झरेँ होइन।
त्यो हुन्छ क्या।
अनि त्यहाँबाट ठ्याक्क बसबाट झर्दा बित्तिकै एउटा आजसिल चाहिँ ट्याक्सी अगाडि नै रहेछ क्या, को ठ्याक्क त्यहाँ छोडेको रहेछ।
अँ
अनि मलाई लगेजसहित देखेर ट्याक्सी हो भनेर भन्यो। अनि टिकी अँ हो ट्याक्सी हो त, अब मैले ट्याक्क बोलाउनै पर्ने थियो त्यहाँबाट ट्याक्सीमा मलाई होइन।
अँ अँ
अनि सामान सामान हालेर म सट्ट चढेँ क्या।
अँ
त्यसले चाहिँ मलाई भर्खर आएको नयाँ रहेछ भन्न ठान्यो होइन।
आ
त्यसपछि मैले ल यो फलानु ठाउँमा हिँड भनेर ट्याक्सीमा चढेँ। अनि थोरै अगाडि गएपछि चाहिँ त्यसले मलाई के भन्यो भने यहाँ गएको 3 मान हो नि भन्यो होइन, यसरी नै के 3 मान हो नि भन्यो।
अँ
अब मलाई त थाहा छ, म त अब गरिरहेको त्यहाँ भनेको 2 मान नि आउन्न क्या बिल
अँ आउँदैन।
उइजङबाट।
उइजङबाट, 2 मान पनि आउन्न क्या।
उइजङबाट भने कहाँ आउँछ, धेरै आउँदैन।
अनि मैले यसो हेरेको त्यसले त्यहाँ मिटरै चलाएर हिँड्छ क्या, मिटर नचलाएको ज्याकेटले छोपेको त्यहाँनिर, ज्याकेट खोलेर त्यहाँनिर राखेको, मिटर
ए
अँ अँ
सिटर नदेखेको।
अँ
मलाई डाइरेक्ट त्यसले भन्यो 3 मान भन्यो। अनि मैले 3 मान किन 3 मान, म जहिले आउने 2 मान नि आउँथेन त किन 3 मान भने मैले। अनि त्यहाँ चलिराखेको छ होला भन्ने सोचेँ ज्याकेट उसमा होइन।
उम्, उम्,
अँ
यसलाई अब अहिले म उहीँ झर्ने बेलामै कुरा गर्छु भनेर अनि चुप्प लाएर हिँडेँ होइन।
उम्,
अँ
सर गइसकेको थिएँ। अनि उतापट्टि अगाडि गएपछि त्यो रिच मार्टिन गएपछि
अँ
त्यसले त गाडी रोकेर के भन्छ भनेको त क्यास छ तसँग होला नि अरे होइन। छैन मसँग क्यास, म उताबाट आएको छैन, क्यास छैन, म कार्ड दिने भनेर भने। अनि त्यसले के भन्यो भने यहाँ मेरो कार्ड त्यो उस गर्ने कार्ड बिग्रियो, ऊ त्यहाँ गएर पैसा क्यास झिकेर लिएर आइज भनेर मलाई त्यहाँ देखाउँछ यार है, जा
अँ
ए अँ
भनेर। अनि मलाई हल्का पारा तात्यो क्या। अनि एटिएम कता छ भनेर एटिएम खोज्न लाग्यो, त्यहाँ अगाडि देखेँ, थोरै अगाडि सारेर एटिएम अगाडि लगेर रोकिदिएँ है। अनि त्यसपछि अनि मैले अनि भनेँ अनि त्यसलाई, अनि मैले कार्ड दिएँ नि जे दिएँ नि त्यो त अब तैँले एक्सेप्ट गर्नु पऱ्यो भनेर भनेँ होइन। अनि मेरो यहाँ मिसिन बिग्रिएको छ भन्थ्यो। अनि म बिग्रिएको हो कि भन्नु ठाने। अनि अब फेरि मसँग क्रेडिट कार्ड मात्रै थियो क्या, अनि डेबिट कार्डमा पैसा सैसा थिएन।
अँ ए अँ त नि।
अनि त्यसपछि अब क्रेडिट कार्डबाट पैसा सैसा निकाल्ने के के सिस्टम हो मलाई थाहा थिएन क्या। अनि त्यसपछि मेरो यो क्रेडिट कार्ड हो मिल्दैन, यहीबाट काट्ने भए काट, नत्र अनि हुनु छैन मसँग पैसा भनेको। अनि त अनि कति हो र पैसा, पैसा चाहिँ कति हो, खोइ तेरो मिटर खोइ चलाएको भनेर भनेको, मिटरै चलाएन है।
उम्, उम्,
अनि त्यसै अनि मैले त्यसलाई झगडै परेँ के।
अनि एकछिनपछि के भन्छ भनेको त, अब मसँग अब त्यो मसँग क्रेडिट कार्ड मात्रै छ, क्यास छैन भनेर भनेको। त्यसो भए यो कार्ड लिएर गएर ऊ त्यहाँ एउटा चुरोट किनेर ल्याए भन्छ यार। त्यसले चुरोट किनेर लिएर आइदिने अरे। अब मैले गरेँ कि अब म त जे भयो नि प्यासेन्जर हो नि त होइन, प्यासेन्जरलाई घर मलाई चुरोट किन्न यस्तो रिस उठ्यो है। अनि म जान्न त तँलाई चुरोट किन्न जाने, म किन जाने चुरोट किन्न भनेर त्यससँग डिस्कसै गरिदिएँ क्या। अब मैले कार्ड दिएँ नि जे दिएँ नि, खोइ तैँले त्यहाँ मिटरै चलाएनस् त, तेरो यहाँ मिटरमा चढेको पैसा दिने हो मैले, तैँले कि त क्यास दिएँ नि मैले कार्ड दिएँ नि, तैँले रिसिभ गर्नुपर्छ, त्यो तेरो कमजोरी हो, मेरो मलाई थाहा छैन, खुरुक्क लिएर हिँड भनेर भने यसरी नै मैले होइन। अब त्यसले मिटरै चलाएन भनेपछि त अब त्यसले के हिसाबले पैसा लिने हो होइन। अनि तैँले 3 मान के को भनेको त्यहाँ खोइ तेरो त्यहाँ कति उठ्छ मैले त्यति पैसा दिने हो। म यहाँ बसेको कोरिया बसेको 8-9 वर्ष भइसक्यो हेर, म त्यहाँ उइजङ्गुबाट यहाँ आउँदा 2 मान 19,000 18-19 हजार भन्दा आउन्न भनेर भनेको। अनि त्यसपछि के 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 भन्यो, मुई रिटर्न लैदिउँ मुई तँलाई भनेर भन्छ है। ल लैजा नि त लैजा, म फोन गर्छु पुलिसलाई फोन गर्छु भनेर फोन झिकेँ होइन।
अँ,
त्यसपछि फेरि रोक्यो गाडी, ब्याक गियरमा हालेको,
बिहा के लाने रे?
खोइ फकाउनु लागेको कि के होइन। अनि त्यसपछि म ल लैजा उता लैजा, म तँलाई फोन गर्छु पख भनेर यसरी फोन झिकालेँ होइन।
ए, अँ,
म त 112मा फोन गरिदिनु लाग्थेँ क्या। अनि त्यसपछि गाडी रोक्यो। अनि त्यसो भए ल दुई मान दे, अहिले यहाँ मेरो यो उस गर्ने मेसिन नि बिग्रिएछ, पछि राम्रो कुराहरू क्या राम्रो बिग्रियो, उता सियुबाट चुरोट किनेर लिएर आइदियो नि त 2 मान बराबरको भनेर भन्यो। अनि अब त्यो मुलासँग अब अप्सनै भएन क्या, अब के गर्ने के गर्ने। अनि अब पछि राम्रो बोल्यो। अनि त्यसपछि त्यो पनि झऱ्यो, मेरो कार्ड भएपछि त मै जानु पऱ्यो नि त। अनि त्यहाँ गएर त्यसले के चुरोटको नाम भनिदियो, ठ्याक्कै 2 मान बराबरको के 4 प्याकेट चुरोट किनेर
दियो।
सामान लिएर झऱ्यो होइन। पछि सामान लगेजहरू पनि झारिदियो अरे, लगेज त गह्रौँको रहेछ है भन्यो भने। अनि त्यसपछि पैसा दिने कार्ड दिनु पर्ने ला बाबु चुरोट भनेर 4 प्याकेट चुरोट दिएर आएको यार।
त्यो खास त्यही हो, तिमीलाई
कालो कालो ट्याक्सी थियो र?
कालो थिएन,
सुरुमा त्यही हो, उसले चाहिँ ठग्ने खोजेको हो क्या।
होइन, कालो ट्याक्सीहरूले त्यस्तो गर्छ कि तिनीहरूले मिटरमा हिँड्नु खोज्दैन कि पैसा भनेर पहिला पैसाको बार्गेनिङ गरेर हिँड्ने हो कि तिनीहरू।
कालो ट्याक्सी होइन के,
कालो ट्याक्सी त्यस्तो गर्छ नि त।
औडा के यस्तो रिस उठेको कि अब आउँदा बित्तिकै उता प्लेनबाट आएर यहाँ टाउको टिन्न हाने है, यता ल्याङ ल्याङ गर्छ यार।
म त त्यही भएर
ल बाबु चुरोट।
नबोल्नेलाई त त्यही गर्छ नि, हामीले त सिन
त्यो एउटा बाइक
त्यसले चाहिँ अब त्यही नयाँ सोच्यो होला क्या, मलाई नयाँ सोच्यो।
हानिदिन्छ भन्नुपर्छ क्या।
नयाँ सोच्ने अनि त्यो हुन्छ नि कुनै कुनैहरू सबै मान्छे सबै ठाउँको ठिक हुन्छ भन्ने हुन्न। तिनीहरू त म तारे भएर सम्झिन्छु क्या तिनी।
ए त्यस्तै भएको के टोनिक सेम एक्ज्याक्ट सेम भएको। तँलाई म उइजङ्गुई लैदिउँ भन्छ, रिभर्स हालेको के ओ।
रिभर्समै लैजाएर भन्नुपर्छ कि खासमा।
त्यही उसले त्यही गर्न खोजेको हो कि उसले जस्तो ल्याएको उस्तै लान खोजेको त ब्याक नै जानु पऱ्यो नि।
अँ, ब्यागै जानु पर्यो।
अनि त्यसो भए ल लैजा तँलाई म फोन गर्छु भनेर अनि फोन झिक्न लाएँ होइन। मैले राम मैले पुलिसलाई फोन गरिदिन्थेँ कि त्यो दिन, यस्तो पारो तातिरहेको थियो है,
होइन, हानिदिनु पर्छ त्यस्तो भयो
कहाँ त्यस्तो गर्दैन यार। अनि पछि चाहिँ अब पछि फेरि राम्रो बोलेको, पछि नि नेपरेको कुरा अरे भए चाहिँ म त्यहाँ झरेर बबाले गरिदिन्थेँ।
भने उसलाई थाहा छ नि त। अब मिटर अन गरेको देखिन्थेन, प्रुफ सही हुन्थ्यो
त्यही त नि, प्रुफ छैन।
प्रुफ त मसँग जति थियो
जति थियो नि त।
त्यही त नि, उसँग प्रुफ केही छैन।
नि, त्यसले मिटरै चलाएको थिएन, अब के उस कार्ड लिन्न भन्थ्यो।
अनि
अनि त्यसमा त मेरो त एउटा दोषै थिएन नि।
पुलिस पनि त्यही तलतिर त थियो।
अनि म त फोन गरिदिन्छु भनेर फोन निकालेको, अनि फेरि पछि रोकेर ल त ल त्यसो भए 2 मान दे, 2 मान अब यहाँ मेरो कार्ड उस हुन्न, ऊ त्यहाँ गएर चुरोट किनेर ल्याइदिए भन्छ।
होइन, ऊ एकदम तर्सियो क्या, बार बार बच गयो भने क्या उसले। अब
पछि चाहिँ यहाँ त
कति फाइन तिर्नु पर्थ्यो।
विदेशीसँग पङ्गा लिनुहुन्न भनिसक्यो उसले, चम्क्यो नि।
अब त्यो चम्क्यो।
त्यसले त भाषा सासा जान्दैन भनेर पिएलेको होला क्या त्यो सुरुमा चाहिँ।
अनि
मैले नि कालो नम्बर प्लेटमा चाहिँ त्यस्तो थाहा पाएको छु क्या।
कालो होइन के, कालो गाडी होइन के, सेतै हो के।
तिनीहरूले ए कालो नम्बर प्लेट भन्ने कालो ट्याक्सी के, कालो ट्याक्सीमा चाहिँ अनि मलाई थाहा थिएन, तिनीहरू फेरि अलिकति रेट पनि बढी भन्दो रहेछ, बढी दिँदो रहेछ मिटर चलाए पनि। त्यो चाहिँ मैले कुनै कुनै ठाउँतिर हुन्छ क्या, त्यो लाइनमा बसेको हुन्छ, नर्मल्लीमा जान्न कि तिनीहरूसँग कुरा गरेर जानुपर्छ क्या।
सिटी एरियातिर बढी हुन्छ।
कुरा गरेर कालो हुन्छ तिनीहरूले कालो, अनि त्यस्तोमा जाँदाखेरि उनीहरूले चाहिँ पार्किङ गरेर पैसा होइन, त्यो मिटर सिटर
सरी,
र त्यस्तो यार ठगहरू त जहाँ पनि नि है।
नचलाएको, चलाए पनि महँगो। नि
अस्ति मैले लालाजीलाई लगेर फिर्के पुलमा नि भिडियो बनाएको थियो, हाले होइन पछिको एपिसोडमा।
उल्टी हान्न लगाएको थियो क्या, उल्टी हानिदिनुहोस् भनेर
फिर्के पुल लास्ट औडा छ
फिर्के पुल भनेको त्यो उसमा होइन,
त्यो, तल मालेपाटनतिर जाने।
त्यो सानो त्यो ऊ भयो कि बाटो उता नि ठुलो यता नि ठुलो, त्यसलाई होइन?
फिर्के पुल त्यता नि। अँ अँ अँ
अझ नि अझ उतापट्टिको अझ सानो पुल नि छ अरे।
त्यहाँ अलि अस्ति एउटा एक्सिडेन्ट भएर मान्छे मऱ्यो नि त।
त्यहाँ त जहिले हुन्छ क्या।
माथि त रन्केर आएको हुन्छ नि, अनि त्यहाँ साँगु र गाडी कोचा कोच अनि
त्यहाँ नयाँ मान्छे नै मेसो पाउँदैन क्या।
तर एउटा कुरा होइन, हामीले बाटो ठुलो देखिन्छ हाम्रो देशमा होइन, हो भनिन्छ नि, त्यसले रोड एक्सिडेन्ट लास्टै निम्ताएको छ नि फेरि।
त्यो त हो।
होइन, त्यो रुल्स फलो नगर्ने भएर हो।
हो, त्यही त, सिभिक सेन्स नभएर क्या मान्छेहरूलाई।
तर यस्तो अब तिम्रो यताको तनहुँतिरको अहिले नयाँ बाटोमा त के एक्सिडेन्ट हुन्छ, तर फेरि टर्निङ चाहिँ लास्ट सार्प छ यार, लास्ट औडा टर्निङ छ टोनिक, टर्निङहरू त औडा टर्निङ छ त्यहाँको, यस्तो हुन्छ यार बसले त्यो टर्न गर्दा यो बाटोमा त
अब बाटो त्यो जस्तो कि मैले तिमीलाई अस्ति भिडियो पठाएको थिएँ नि, नेपालमा चाहिँ टर्निङको केसमा चाहिँ किन यति सानो बनाउँछ भन्छ नि मैले।
ए मैले ठुलो बनायो भने त त्यहाँदेखि ठेकदारहरूले पैसा खानै पाउन्न भन्थ्यो नि, होइन त नि।
टर्निङ त औडा छ यार त्यताको बाटोको
होइन, नेपालको टर्निङमा टेम्पोलाई नै टर्निङ पुग्दैन क्या।
अँ, टेम्पोलाई चाहिँ पुग्दै पुग्दैन, टेम्पो त गुल्टिन सक्छ अलिकति।
हो, अँ गुल्टिन्छ क्या, तिन पाङ्ग्रे हो नि त, टेम्पोलाई टर्निङ पुग्दैन भने चाहिँ कस्तो साँघुरो बनाउँछ।
एकदम छ। त्यो म टुरिस्ट बसमा आएको काठमाडौँ होइन, यस्तै हुने क्या मान्छे क्या।
अँ, तर बाटो ठुलो भयो भने अनि यस्तो हो क्या, त्यो रुल्स सबैले फलो गर्दैनन् क्या हाम्रोमा यार। रुल्स
त्यही त
गर्दैन गर्दैन नि त।
फलो गर्ने अनि एक्सिडेन्ट हुन्न कि।
यो अरूभन्दा नि अहिलेको केटाहरूमा के हुन्छ भने बाइक
हामीले नि
त्यो त यङ ब्लडमा हुन्छ क्या, हाम्रो नि त्यो बेलामा ए भन्ने हुन्थ्यो क्या।
चाहिँ कुदाउनै पर्छ भन्ने छ नि त।
अँ, होइन, कुदाएपछि त्यो जो कस्तो क्या छुट्टै आफूलाई भएपछि क्या हरिफ गरे जस्तो लाग्ने कि
कुदाएपछि
चहल पहल दिए जस्तै हिरो भयो टाइपको।
होइन।
अस्ति त्यो एउटा अहिले त नेपाल पुलिसले पनि राम्रो राम्रो भिडियोहरू हाल्छ नि टक्क।
अँ, अहिले त यही
यार है नेपाल पुलिसमा अहिले खतरा खतरा भिडियोहरू हाल्छ नि
अँ
अनि नेपाल पुलिसहरूले नि अलिक कस्तो राम्रोसँग कुरा गरिरहेको हुन्छ नि आजभोलि।
यस्तो
अँ
हो, इन्फर्मेटिभ भिडियोहरू, त्यो सोसल त्यो अवेरनेसको लागि त्यस्तो भिडियोहरू हाल्नुपर्छ क्या।
नेपाल पुलिस अँ।
एउटाले मिम हालेको थियो नि, एउटा बाइक चलाउँछ नि यस्तो गर्छ त,
अँ
ए,
अनि गुल्टिन्छ नि, अर्कोले त्यसलाई दिन्छ नि रियाक्सन भिडियो, अँ ल यस्तो गर भनेर।
अर्कोले यस्तो गर्छ नि।
आजभोलि त यो लङ टुरकोमा बिचा बिचमा पुलिसहरूले गाडी रोकेर अब त्यहाँ मान्छेहरू धेरै हालेको छ कि होइन, त्यस्तो
त्यो गर्नुपर्छ क्या।
दामी
त्यो गरिरहेको रहेछ क्या आजभोलि। त्यो चाहिँ कस्तो दामी लाग्यो क्या मलाई।
दामी होइन, अहिले चाहिँ पुलिसहरूको यता राम्रो काम देखिरहेछ।
हो,
यो के नेपालको केसमा चाहिँ हामी सुध्रिन पर्ने सरकारलाई भन्दा पनि जनता यो सुध्रिनु पर्ने
सिभिक सेन्स हाम्रो नेपालीहरूमा सिभिक सेन्स छैन। जनताहरू सुध्रिन पर्ने धेरै ठाउँ छ क्या, सरकारले सुध्रिनु पर्ने त छ, तर धेरै त जनताहरू सुध्रिनु पर्ने छ।
जनतै हो।
अँ हो त्यो त हो,
हाम्रो देशमा फोहोर होइन, हामीले पनि त्यो फोहोरहरू क्या फाल्दाखेरि हामीले नि कहिले पनि छुट्याएर फालिन्न नि त। त्यो हामीलाई खै पनि हाम्रो शिक्षा नि त्यस्तै भएर नि होला, हामीलाई कहिले सिकाएन नि त।
होइन, देखेको केसमा क्या, देखेको केसमा र भोगेको केसमा अरू त थाहा भएन एसियन कन्ट्रीको केसमा, तर बङ्गाली, पाकिस्तानी, नेपाली र इन्डियन चाहिँ एउटै हो क्या।
अँ,
सबैलाई चाहिँ भन्न मिल्दैन, तर
होइन, त्यो सबैलाई भन्दा नि त्यो यस्तो हो नि त, समग्रमा हेर्दा धेरैको चाहिँ धेरै त्यही हो भनेको नि त, सबैलाई दोषै लगाएको भन्ने त
धेरै त्यस्तै हो क्या।
सबै अब फेरि कोही त निट एन्ड क्लिन हान्ने पनि हुनुहुन्छ होला होइन, तर ओभरअल भन्नु
हुन्छ, जस्तै अब उहाँहरू हुनुहुन्छ नि त, हेरिराख्ने नि कति उस हुनुहुन्छ, फलो गर्नुहुन्छ सफा उता।
हामी आफै पनि अब कोही ठाउँमा हामीले अब कति कुराहरू इम्प्लिमेन्ट गरिएकै हुन्न क्या।
ए अब जस्तो ल म यहाँ नआएर यहाँको बारेमा देखेर र नभएको भए म त पहिला त्यही गरेर हिँडिरहेको थिएँ नि त।
अनि
अहिले त मैले अरूले गर्दाखेरि पो त्यो भइरहेको छु त, पहिला त मैले पनि त्यही गरिरहेको थिएँ नि त।
अँ त्यही त।
अहिले पो मैले देखेँ होइन, अब यस्तो गर्नु हुँदो रहेछ भनेर केही ज्ञान पनि आयो, अनि त्यो गरिँदैन नि त। अनि मैले नेपालमा चाहिँ एउटा कुरा के थाहा भएको भने, कसरी तिम्रो अगाडि फोहोर फाल्छ भने त्यसलाई फोहोर फाल नफाल भनेर भन्न नहुँदो रहेछ क्या। के गर्ने भने त्यसले फोहोर फाल्छ भने त्यसैको आँखा अगाडि बरु त्यो फोहोर टिपेर आफूले लगाउनु पायो, त्यो फोहोर फाल्ने ठाउँमा लगेर फाल्ने भने अनि त्यसलाई बल्ल नेक्स्ट टाइमतिरबाट ऊ हुँदो रहेछ।
फाल्थेँ।
जस्तो साथीहरूमा होइन, मैले एकचोटि एकचोटि विचार गरेको क्या, त्यसलाई नफालाउन नि सबैले फाल्ने मैले किन नफाल्ने भनेर भनेर फेरि डिबेट गर्न खोज्छ क्या त्यसले होइन।
इगो हट हुन्छ केटा।
अँ, अनि त्यो भनेपछि त्यसले फालेको देख्यो भनेपछि अनि आफूले लगेर टिपेर लगेर फालिदिए पछाडि नेक्स्ट टाइमबाट त्यसले चाहिँ त्यस्तो नगर्दो रहेछ क्या। मैले चाहिँ यो चाहिँ ट्राई नि गरेँ, गरेँ।
फाइनली भनेको नेपालमा बुद्धै बन्नुपर्छ क्या, बुद्ध।
बुद्धु ए
म मेरो आँखै अगाडि टोनिक हाइलक्समा आएर म घाचोक जाने बेलामा बजारबाट जाँदै थिएँ, त्यो ठ्याक्क खोलाको किनार किनार माथि माथि हुँदै जानुपर्छ नि त।
उम्, उम्, उम्,
म गइरहेको थिएँ यार अगाडि, अब परबाट के गर्यो भन्दा हाइलक्सबाट झऱ्यो होइन, पछाडि हाइलक्समा राख्ने ठाउँ हुन्छ नि त, त्यहाँबाट फोहोर झिकेर त्यसले सेतीमा सुई सुई फाल्यो अनि हाइलक्स लिएर गयो यार आँखै अगाडि क्या।
उम्, अँ,
मैले त्यसलाई भेट्टाउँछु भनेको के क्या भेट्टाउनु, म स्कुटरमा थिएँ, खिच्ने नि उसै भएन के, यस्तो उकालोमा थिएँ होइन, त्यसलाई मैले देखेको क्या महाकसम, हेर्दा हेर्दै अब पछि त आएको देखेर त्यसले झन् छिटो छिटो गरेर फाँडी हाने क्या।
क्यामेराले खिचेर टक्कै नम्बर नम्बर।
अब त्यस्तो अब त्यो मान्छे त्यस्तो गाडी चढेर हिँड्ने मान्छेहरूको पनि बुद्धि त्यस्तो थियो।
अति होइन नि त्यो त यार, खोलामा त्यो यार पोको पोको बनाएर होइन, खोलामा यस्तो घुमाएर दिएर फाडी हानिदिएर क्या। यस
त्यो अस्ति फोहोर नउठेको उसमा होला, त्यही टाइममा हो।
खै अब केमा हो जेमा भयो भने फोहोर नउठे नि कहाँ त्यसरी खोला
होइन त्यो ल अनेस्ट भनिदिन्छु मैले, हामी पोखरामा बस्दाखेरि पहिला रेन्टमा बसिन्थ्यो नि, त्यो बेलामा हामी के गरिन्थ्यो भने पानी त्यो फोहोर लाने गाडी अब आउँदाखेरि हामी कलेज जाने त्यो ऊ हुन्थेन क्या। हामीले पहिला त्यो त्यति पहिला चाहिँ के गरिन्थ्यो भने पानी पर्छ नि जब पानी पऱ्यो भने त्यो अगाडिको नहर हुन्छ नि, नाली त्यो नहरमा के भन्छ, नहर भन्दैन के भन्छ अरे, त्यो ढल जाने हुन्छ नि,
ल अस्ति त्यो पोखरामा ठुलो ढल जाने नहरै हो।
नाली।
अँ नाली त्यसमा फालिन्थ्यो क्या हामीले।
ल अस्ति पानी पर्दाखेरि धेरैलाई फाइदा भयो नि त, त्यसरी कम फोहोर भयो कि अस्ति।
तर मलाई क्या पछुतो लाग्छ क्या अहिले त्यस्तो, पहिला थाहा नि खै अब त्यो बेला त्यस्तै थियो। तर हामीले त्यो उसमा बस्दाखेरि फोहोर त हामीले त्यहाँ जम्मा गरेर राखिन्छ नि त भित्र, अनि त्यो जम्मा गरेर राखेको चाहिँ
फाल्यो नि सबैले अहिले त पोखराभरि।
अलिकति त्यो नालामा लगेर पानी परेको हुन्छ, धर्केको पानी हुन्छ, अनि त्यसमा लगेर फालिदिने गरेँ कि यो अब कि सेतीमा लगेर पनि फाल्यो, त्यो क्यासिङ पुलबाट हुत्याइदिने कि
त्यही त नि अब हामीलाई त्यो त्यो त्यही सेम एक्ज्याक्ट सेम केस मैले त्यहाँ देखेँ क्या। अब
त्यही भएर त्यो केआइसीको यता साइड साइडमा त जाली लगाएको नि, त्यो जाली लगाएको कारण त्यही हो क्या।
जाली हुत्याइदिने कि
मान्छेहरू यार सिभिक सेन्स छैन, हामीमै छैन तर
छैन। आजभन्दा कति वर्ष, लगभग 10-12 वर्ष पहिला होला, तर त्यस्तो गरेको यार।
तर विदेशले धेरै कुरा सिकाए है, सिकाउनु।
क्या यार, अँ मलाई त हो।
अब मलाई टोनिक होइन, म अस्ति उता नेपाल जाँदा चिलपिलमा गएर मैले एयरपोर्टको बारेमा कुरा गरेँ नि त, यस्तो आउँदा बित्तिकै मूर्ख, त्यो एक्चुअली रियालिटी हो नि त।
हो
मान्छेहरूले कमेन्टमा भने क्या, जस्तो भयो नि आफ्नै देशको ज्ञान बेइज्जत गर्छस् भन्छ कि। अब भएको कुरा आफ्नो कुरा
होइन, आफ्नो देशको बेइज्जत कसलाई गरे भनेको आफ्नै देशकोले मात्रै थाहा पाइरहेको, त्यो अरूले त कसरी थाहा पाउँछ, हामीले थाहा
त्यही त, अब आवाज त उठाउनु पऱ्यो नि त, अब यस्तो छ भनेर त उजागर त गर्नु पऱ्यो नि त अनि होइन, ठाउँमा सम्बन्धित ठाउँसम्म पुग्नु पऱ्यो नि त त्यो कुरा होइन। मान्छेहरू
होइन, सुधार पक्ष हो त्यो हुनुहुन्छ होइन, सुधार्नु पर्ने कुराहरू हुन्छ नि त, त्यो चाहिँ हो। सुधार पक्षलाई अब हामीले पनि कम्प्लेन गर्नुपर्छ।
तर जहाँ पनि जेमा पनि क्रिटिसाइज गर्ने मान्छे फेरि आइहाल्ने क्या, अब यो जान्ने पल्टी नै आइहाल्ने यार मान्छेहरू।
अँ त्यो त हुन्छ नि त।
तर यार
मलाई चाहिँ एउटा कुरा के नेपालमा अहिले यसो थाहा पाएको, अहिले यता सोसियल मिडियाहरूतिर देखेर नेपालीहरूको सिभिक सेन्स कतिसम्मको छ भनेर देखेको चाहिँ त्यो उसके घुम्न जाने आजभोलि नेपालमा कल्चर एकदम डेभलप भइरहेको होइन, जस
लास्ट वाइल्ड
होइन, कस्तो हुन्छ नि, कसैले तिमीलाई अब सूचना प्रवाह गर्नको लागि अथवा इन्फर्मेटिभ भिडियोहरू बनाउँछ नि, बनाइरहेको हुन्छ, तर त्यहाँ कमेन्टहरू हेर्नुपर्छ कि के भन्छ नि, हो हामीलाई थाहा छ हौ भन्छ क्या।
डोमेस्टिक टुरिज्म लास्टै राम्रो छ नि त।
थाहा हुनेलाई त थाहा भइहाल्छ नि, थाहा नहुने पनि त हुन्छ कति। उनीहरूको लागि
त्यो थाहा जसले थाहा छ भन्छ नि त्यहीले हो त्यो नराम्रो गर्ने भनेको।
अँ
यदि त्यो मान्छेमा त्यो यस्तो थाहा छ थाहा छैन भनेर कमेन्ट गर्नै जान्न क्या, त्यो मान्छेलाई यदि थाहा छ भने र त्यसले गर्छ भने अर्काको कमेन्टमा गएर नि गाली गलोज गर्ने, मलाई थाहा छ र यहाँ छ ऊ छ भनेर उ गर्ने गर्दैन क्या।
मान्छेहरू
त्यो भिडियो त जसलाई नै बनाएको हुन्छ नि त, थाहा नभएको मान्छे पनि कति हुन्छ हुन्छ नि, सबैले त्यस्तै रहेछ, तिनीहरूले राम्रो शिक्षा पाइरहेकै हुन्न, त्यो सम्बन्धीको शिक्षा त्यसले पाइरहेकै हुन्न भने त्यसलाई कसरी थाहा हुन्छ र, थाहा हुँदैन नि त।
हुन्छ नि। अब अहिले यो ठाउँमा घुम्न जानुहोस्, यो ठाउँमा यस्तो यस्तो छ भनेर कतिले हाल्छ क्या कोरियामा, कमेन्टहरू हेर्नुपर्छ, हो हामी पहिले गएको हो थाहा छ हामीलाई भन्छ कि कतिले।
अनि त्यो कमेन्टै किन गर्नु पऱ्यो र, थाहा छ त सक्यो त, सक्यो नि,
किन गर्नु थाहा छ सकियो
मान्छेहरू इग्नोर गर्नै नसक्ने क्या कुराहरूलाई लाइटली लिन्छन् क्या मान्छेहरू।
स्किप हान्यो नि त होइन। इग्नोर गर्नु भन्दा नि स्किप गरिदिए भइहाल्थ्यो नि त खासमा।
सकियो। अनि
केही कुरा मन पर्दैन भने नहेर्ने होइन।
त्यस्तो कुरो गर्ने त हामी अब नगएको हामी नगएको कति ठाउँ छ त, हामीले त्यस्तोमा हरेकमा कमेन्ट गर्दै बस्ने त है।
त्यही त नि,
कमेन्ट म त कमेन्ट गर्ने होइन, मलाई कमेन्ट हेर्दैन, म त कमेन्ट पनि हेर्दैन।
मैले नि हेर्दिनँ कमेन्ट त।
अनि मैले त नेपालमा क्या जस्तो घुम्न जान्छ नि यति होइन, अनि त्यो उसले यता ज्याक दाइले भन्थ्यो क्या, नेपालमा जहाँ गए नि एउटा कमन कुरा के छ भन्दाखेरि सुर्तीको खोल भन्दाखेरि, अनि आजभोलि चाउचाउको पनि
हो why why
मान्छेहरू घुम्न जान्छन्, त्यो खाइसकेपछि त्यो सानो हुन्छ नि त, कचाकुचु पारेर झोलामा लिएर हालेर एउटा फोहोरमा फाल्नका लागि त्यो ठाउँ ठाउँमा बनाइदिइरहेको छ। मलाई अलिअलि दुःख कहाँ लाग्यो भने एकचोटि त्यो बुकीपाटनमा उता ढोरपाटन साइडतिरको त्यो बुकीपाटनमा मान्छेहरूले चाउचाउ खाने त्यहीँ फालिदिने, अब त्यो नुनिलो हुने भएर होला, अनि त्यो भेडाहरूले खाएर भेडाहरू कति मर भनेर त्यो बिचरा क्या दुःख पुगिदिरहेको थियो क्या।
हो
त्यही हो क्या। अब
त्यो चाउचाउ बोकेर जान सक्छन्, त्यो खोल एउटा बोकेर फर्किन सक्दैन।
होइन, खोल बोकेर आउनु सक्दैन
कपालहरू नि औडा क्या, अब कपालहरू अब डेटिङ गरे अरे होइन, अब एटलिस्ट दुईजना मध्ये एउटामा त सेन्स हुनुपर्ने नि त त्यो केटाकेटी। अब केटाले फाल्छ भने नि केटीले ल नफाल भन्न पर्ने हो नि त होइन, एटलिस्ट त्यत्तिको चाहिँ हुनुपर्छ क्या नि होइन।
त्यो त। कति अब जस्तो कि अब हरेक चिज देखेको चिजहरू जे देखिन्छ त्यो हुँदैन, जे हुन्छ त्यो देखिँदैन भन्ने हुन्छ नि। त्यो कुराहरू पनि हुन्छ कि अब कतिले इन्स्टा कपाल टिकटक कपालहरू नि हुन्छ नि, के अरे रियालिटी त अर्को के हो, के अरे अर्कै हुन्छ रियालिटी, तर देखाउँदा चाहिँ यस्तो यस्तो पुरा बबाल देखाउँछ, तर फोहोर चाहिँ उनीहरूले गरिरहेको हुन्छ कि। सबैलाई त भन्न मिल्दैन, कुनै कुनैहरूले चाहिँ फोहोर गरिदिन्छ क्या, कति देखिएको छ
मिल्दैन सबैलाई भन्न, तर केहीलाई भनेको नि हामीले सबैलाई कहाँ भन्छ, किन सबैलाई त भन्नु।
सब।
यहाँ हाइफाईहरू देखिन्छ, टक्क टक्क देखिन्छ टक्क, तर फोहोर गरेर हिँडिदिन्छ क्या।
त्यो चाहिँ यो फोहोर गर्ने कुरामा चाहिँ त्यही हो। अनि ए देशै यस्तो छ भन्ने गर्छन् कतिले होइन, यस्तै छ, जे गर्ने हुन्छ भन्ने छ क्या, एउटा जे गरे नि हुन्छ भन्ने छ।
अँ
हामीलाई के गरिरहेको र भन्ने कुरा छ, हामीलाई केही गरिदिएको छैन, हामीले नि के
यस्तो गर्ने क्या, अब चाउचाउ खायो होइन, चाउचाउ
अँ
गर्ने र भन्ने छ।
खायो, यता चाउचाउ खायो, ठ्याक्क ठ्याक्क खायो, त्यो खोलको यस्तो फालिदियो गरेर नि यो देश यस्तो गर्ने क्या। अब जस्तो मानौँ डेमो देखाइदियो, अब मैले यो खाएँ होइन, टिस्यु पुछेँ फालेँ होइन यसरी, अनि मोबाइल हेऱ्यो, अनि न्युज हेऱ्यो, यो देश नेताहरूले बिगारे यार भन्ने
ए
त्यही त हो,
त्यही गर्छ। अनि फेरि के गर्छ भने एउटै ट्रेन्ड फलो गर्छ क्या।
त्यही त।
जस्तो कि डाँडा डाँडामा एउटा रिजोर्ट खोल्यो होइन, अनि त्यो यत्रो के अरे फलामको स्ट्यान्ड राखेर पिङ जस्तो बनाइदियो, पिङ बनायो होइन, वरिपरि फुलसुल हालिदिन्छ, अनि त्यही देखेर अर्कोले पनि त्यही खोल्छ क्या।
अँ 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 खोल्छ।
अनि जहाँ पनि एउटै भयो नि त।
अँ
अब त्यो नक्कली के अरे एरोप्लेन बनाएको हुन्छ, अनि त्यहाँ बसेर पिङ खेलाउने, अनि अर्कोले पनि त्यही खोल्छ क्या, एउटै भयो क्या।
अँ अँ
देखाएको छु कि एउटा त्यो चाहिँ एउटै थरीको गर्न खोज्ने क्या। जस्तो यहाँ एउटाले चाउमिन पसल मोमो पसल खोलिदियो भने आडेमा अर्कोले खोलिदिने, त्यो टाइपको छ क्या।
अँ
फेरि नेपालमा फेरि त्यस्तो धेरै बाहिरी खाने कल्चर अहिलेसम्म त्यति साह्रो डेभलप भइसकेको पनि छैन, त्यति साह्रो ओभर कम्पिटिसन धेरै भयो, जुन मार्केट भ्यालुभन्दा मार्केटको भन्दा साइजभन्दा कम्पिटिसन धेरै भएर अनि त्यो दुइटै डुब्छन् क्या फेरि लास्टमा।
छैन। हो,
यसले देखेर उतापट्टि खोल्छ कि त अब एउटा ठ्याक्कै यस्तो हुनु पऱ्यो क्या, त्यो जस्तो मोमो भनेपछि मोमो पाइने ठाउँ भनेर एउटा एरिया हुनु पऱ्यो क्या। जस्तो एउटा एरियामा मोमो मोमो पसल मोमो पसल मात्र
मोमो त हो। अब यहाँ जस्तो हामी पिज्जा स्कुल होइन,
अँ
जस्तो अब यहाँ हामी अहिले क्याफेमा आयो नि त, ल यहाँ क्याफे छ, त्यहाँ क्याफे छ, त्यहाँ क्याफे छ, क्याफे
पिज्जा हटहरूमा गयो भने पिज्जा मात्रै पाउँछ नि त।
अँ
क्याफे एरिया छ नि त यो, हो त्यस्तो टाइपको होस् कि।
अँ होइन, उहाँ त अब नेपालमा त कस्तो हुन्छ नि, क्याफेमा नि अब थकाली खाना सेटहरू बेच्छ नि त।
मलाई सबभन्दा त्यो कि त्यहाँ फेरि सबै भन्छ कि क्याफेमा पिज्जा, बर्गर
अँ, अँ,
अँ एभ्रिथिङ, कफी, चिया, चटपट
होइन, कफी, चिया, चटपट
चटपट
साँचेको हो,
रक्सी सबै हो क्या पाइने।
सबै।
फेरि अहिले त फेरि हुक्काको त फेरि छुट्टै ट्रेन्ड छ फेरि,
हुक्का
अँ
हुक्का नभएको ठाउँै नआउने जस्तो भयो नि त नेपालमा।
हुक्का
मलाई फेरि होइन यस्तो झ्याउ लाग्ने। अनि नेपालमा फेरि यो जहाँ पनि ल यहाँ हामी यस्तो बसिरहेको नि त, यहाँ स्मोक एरिया त छैन नि त। नेपालमा हामी यहाँ बसिरहेको त्यहाँ चुरोट खाइदिएर हुन्छ कि
खाइदिन्छन्।
त्यही
कस्तो औडा लाउँछ त्यस्तो बसेर खाने।
होइन, यहाँको चाहिँ कल्चर के छ भने चुरोटको लागि चाहिँ बाहिर जानुपर्छ, रक्सी चाहिँ जति खान पनि पाइयो भित्र बसेर।
अँ
अँ
रक्सी खाने अब जस्तो यहाँ त रक्सी पनि छ क्या, छ ए
अँ छ, यो त वाइन नै हो नि, वाइन पिज्जा र कफी भने।
छ होला अफकोर्स,
अँ।
अनि यहाँ रक्सीको चाहिँ माइन हुँदैन, जस्ट चुरोटहरूको
तर रक्सी फेरि यहाँ मलाई फेरि यहाँतिर होइन दिउँसो बसेर रक्सी खासै देख्दैन कि, साँझै पर्नुपर्छ रक्सी खानलाई है।
त्यो चाहिँ त्यही हो, दिउँसै त के।
साँझै पर्नुपर्छ रक्सी
हाम्रोमा त बिहानबाट सुरु हुन्छ नि त, बिहानबाट कि
निस्किने अब
अब निस्किनु लागि
बाहिर यसो हावा खाऊँ क्या,
ल, अब हामी यहाँ काफेबाट निस्केर यसो बाहिरतिर हल्का घुमिहाल्ने, अनि एकछिनपछि साँझ पर्छ,
म छोडेर आउँछु।
खाना खाने सुत्ने।
हेरौँ अपडेट दिँदै गरौँ। भ्लग त यो रेकर्ड गरे जति सब हाल्ने भने त 5 घन्टा पुगिसक्यो होला।
त्यो सोलले नै फरक पार्छ नि त।
र अब हामी कता जाँदैछौँ,
हामी अब खाना खान
के खाने हामीले?
अब आज बार्बिक्यू।
बार्बिक्यू।
बार्बिक्यू
अँ
ल हामी बस्ने भनेको झ्यालमा अलरेडी मान्छे बसिदिएका रहेछन्।
कहाँ हो त हामी जाने?
ए है, त्यो कस्तो त्यो
हामी जाने कुनमा हो?
के उनीहरू उठेपछि जाने हामी कुरेर
अगाडि होइन होइन त्यस्तो त होइन, यहाँ नि अनुसार नै हुन्छ। यहाँ चाहिँ भात मिठो थियो, मैले भात कम त खाएको है पहिलोपटक।
होइन, सकभर झ्यालमा, सकभर झ्यालमै बस्छन् कि भन्ने कुरो हो क्या।
बार्बिक्यू खाने भन्छन्, फेरि भात भनेको छन्।
तर त्यो ठाउँ कस्तो दामी लाग्यो है अघिल्लोचोटि,
अँ त्यो झ्यालमा बसेको कस्तो राम्रो थियो क्या।
कस्तो मजा आयो।
अघिल्लोचोटि अब विक डेजमा आएको थियो होला तिमीहरू, अब आज विकेन्ड।
फ्राइडे थियो नि त फेरि।
यो यहाँको स्पेसालिटी के हो ल भनिदेऊ त।
यहाँको स्पेसलिटी नै यो ठाउँ हो क्या।
बार्बिक्यू
ठाउँ हो।
अँ
ठाउँ, बार्बिक्यू अनि यो एरिया हेर न, यहाँ कस्तो बार्बिक्यू खाने ठाउँ हेर न, यो सबै बाहिर सबै हेरेर
यो एरिया यहाँ बाहिरबाट निस्क्यो भने 360 भ्यू देखिन्छ क्या,
बाहिरबाट निस्केपछि
बाहिर निस्केर हेऱ्यो भने।
तर 360 देख्नलाई मान्छे घुम्न पर्ने होला नि।
Chicken, coke and salad. Okay second. ल हामी लिएर आउँछौँ होला होइन भन्दा त्यसो।
तर बाहिरको भ्यू दामी देखिँदो रहेछ है।
एकदम बबाल।
छ केटाहरू चाहिँ यहाँ पहिल्यै पनि आइसकेको ठाउँ रहेछ। मेरो चाहिँ फर्स्ट टाइम हो। अब हेरौँ यहाँ के कस्तो छ, के के पाइन्छ होइन, खाम टेस्ट गरौँ। अब यहाँबाट खाना खाने अनि रुममा जाने सुत्ने, त्यति नै हो काम, अरू त्यस्तो खासै केही छैन।
के त्यो अलरेडी छ उता ल।
अब यहाँनिर हाम्रो सेटअप भइसक्यो सबै, टक्कै यहाँ आइसकेको छ। अब यहाँनिर केटाहरू साइड डिसेसहरू लिन गएको छ। बास यो चाहिँ टोनिक, यो उस है, अँ खोइजी। अनि त्यो
त्यो नि त्यो नि हो, त्यो चाहिँ यस्तो हो क्या, एउटा चाहिँ त्यो चाहिँ गुली गुली टाइपको हुन्छ, त्यो चाहिँ नर्मल भएको हो, त्यो मिसाएको हुन्छ।
खोइजी कस्तो? ए ओके ओके ओके, त्यहाँ के सस मिसाएको छ होला है। केटाहरू चाहिँ खाइरहेको छन्, यो कम्पनीतिर पनि खाइरहेको छन्, बाहिरतिर गर्ने। म चाहिँ खासै यस्तोतिर खासै not interested हो। कहिलेकाहीँ यसो भयो भने हो, नत्र भने म आफै पर्सनल्ली मलाई खान मन लाएर त्यसरी चाहिँ म यस्तोहरू गएर खान्न। अब यही केटाहरू भेट्दा कहिलेकाहीँ हो, तर नर्मली केटाहरूले चाहिँ खाइरहेको हुन्छ। मामाले के भर्न लाग्छ।
यो हाम्रो अहिले खाइहाल्नलाई चिकन आइटमहरू छ है।
चिकन आइटम यो ल्याउ हो,
तिन थरी थियो, दुई थरी मात्र ल्याउनु होला।
के हो यो त हामीसँग अलरेडी छ त भइगयो।
यो उस भयो, यो राइस भयो, यो चिकन हो।
कुन यो यस्तो तिन थरी थियो त, दुई थरी मात्र खाँदा
यहाँ एउटा भाँडा
होइन एउटै रहेछ क्या।
एउटै रहेछ।
अँ
हुन्छ मामा, हुन्छ बस्नु।
यहाँ चाहिँ हाम्रो कुक हुनुहुन्छ, उहाँले यस्तो मिठो पकाउँदै हुनुहुन्छ। उहाँ चाहिँ कुक मिठो, उहाँले पोलेको मासु यसै मिठो हुन्छ।
मिठो मासु गर्नुहुन्छ है।
अनि उहाँ चाहिँ अब खानाको लागि रेडी, खन्चुवा ठोक।
खाएँ ल। मामाले मासु मिठो पोल्नु हुँदो रहेछ, दामी दामी।
खतरा पोल्नुहुन्छ नि, आगोले त के पोल्छ र यत्तिको
हामीलाई कति खाइयो?
खाइयो यार, काटियो यार,
धेरै खाइयो।
प्रशस्त खाइयो यार भात।
मासु अनलिमिटेड भए पनि हामीले तर धेरै खाइएन, त्यो 6 चोटि जति हो, 6 चोटि जति हो।
जाम जाम लिमिटेड खाइयो अरे।
अनि त्यो एक एक प्लेट भात, अनि एक एक प्लेट झोल, अनि सागको लगभग 3टा मुठा जति।
के अरे त्यो नि अब यताबाट गयो भने एकदम एकदम छिटो पुगिन्छ होइन, मलाई छिटो जाने नि होइन,
यता जाऊँ, अँ यता घुमेर त नि, अँ यता जाऊँ,
उताबाट घुम्दै जाऊँ न त,
घुम्दै जाउँ।
यस्तो छ सिधा भयो भने छिटो पुगिन्छ भनेर घुमेर जाने भने आज।
गर नि गर्नु त केही छैन, सुत्ने नै हो। त्यो अर्थ एउटा गिम्बल किन, मोबाइलको गिम्बल भन्छ नि,
अनि
गिम्बल लालाजीले आउनु बेला अर्कोचोटि आउँदा चरो लिएर आउनु, ड्रोनलाई चरो अरे क्या मामा।
चरो लिएर आउनुहुन्थ्यो।
सम्राट दाइसँग ड्रोन उडाउने, चरो चरो भन्ने, ड्रोन उड्यो भने रमाउने क्या हजुरबा।
हेर न माथि जुन
जुन हाफ जुन
मलाई अलि अस्ति एउटा क्या खतरा लागेको थियो कि, त्यो अलि अस्ति उसमा मुन ल्यान्डिङ उ गरेको थियो नि त नासाले,
के
अँ
के गरेको थियो?
मुन ल्यान्ड के
मुन ल्यान्ड के कसलाई ल्यान्ड गराएको त नि?
त्यो आइफोनले खिचेको भिडियो क्या, अनि सामसुङले कमाइ हालेको त।
कसले गरेको मुनमा अन्तरिक्षहरू त्यहाँ मुन ल्यान्डिङ गर्ने भनेर गयो नि, अनि त्यसमा आइफोन लाने भनेर भन्यो नि त।
अँ अँ
अनि आइफोन लाने भन्ने भनेर नासाले पोस्ट हानेकोमा सामसुङले कमेन्ट हानेको, सामसुङ लगाएको भए नि हुन्थ्यो कि समथिङ यस्तो के भनेर कमेन्ट हानेकोमा, अनि नासाले के रिप्लाई गरिदिएको भने सामसुङले त जुमले यहीँबाट खिच्छ नि, यहीँबाट खिच्यो भने भनेर रिप्लाई गरिदिएको।
अँ के भनेर? अँ अँ इपिक है।
ए मलाई यो कमेन्ट सुन्दा यस्तो हाँसो नलाग्यो। ल
हेर न लाइट फ्यार भएर के भएको पछाडि यस्तो ग्लासले हो,
म त्यसै ऊ अगाडिबाट लिउँ, अगाडिबाट लिउँला त्यसो।
त्यो
के भएको यस्तो पछाडिको लाइट हेर न फ्यार भएर यो सिसाले हो क्या पक्कै पनि।
वाइट
सुन्यौ, अगाडिबाट लिउँला।
हजुर हजुर एकचोटि मेरोमा ट्राई
त्यो तिम्रोबाट ट्राई गर। तिम्रो यहाँ अगाडि ग्लास छ कि छैन?
छ छैन त
तिम्रो त भएको छैन है।
केमा भिडियोमा होइन
अँ भिडियोमा
छैन।
त्यस्तो छैन। मेरो हेर्नु न लमा
हाम्रो फेरि यस्तो हो नि त, जेन्युन हो नि त साथी, 2 इयर्स वारेन्टी होला नि त,
कति मानको हो?
7 मन्थ।
यी लगाएर मेरो पनि अहिले त वे बेटर भयो अघिभन्दा है।
ए पुछेर अहिले उलाएर रहेछ कि त्यहाँ मासु।
ओरिजिनल हो क्या हाम्रो नि। तिम्रो 7 मानको, मेरो 2 मानको, 2 मानको होइन ऊ छनको।
उ गर्नु न भनेको 2 वर्ष यस्तो क्या, मैले चाहिँ उसको हालेको बेल्किनको हालेको, त्यो चाहिँ 2 इयर्सको वारेन्टी हुँदो रहेछ।
यो के कम्पनीको गाडी यार? के को? अँ अँ ग्लासमा फुट्यो
अनि झन् अँ उहाँ
होइन त्यो के मोबाइल फुट्छ ग्लास
भने के कस्तो
अँ फुट्दैन रे, त्यस्तो रहेछ क्या।
फुट्दैन भन्नेवाला रहेछ क्या।
हो?
अँ
साँच्ची किन हो, अमेरिकामा भयो भने त लाइफ टाइम अरे।
तर मैले सुनेको त सुन न, Listen to me. यस्तो अरे क्या, खास ग्लास त्यति बलियो हुनुहुन्न क्या भाइ, खस्यो भने भित्रको डिस्प्ले फुट्छ के।
मेरो अलि अस्तिको मोबाइल
खास ग्लास त्यति बलियो हाल्नुहुन्न क्या म्यान।
होइन, मेरो अलि अस्ति त्यो एक्सको थियो नि, त्यो बाहिरको सिसा केही भएन भएको थिएन, भित्र फुटेको थियो त
अँ त्यही त, त्यस्तै हो कि बलियो सिसा खास हाल्ने होइन कि केटा।
होइन। उही एप्पलको उसबाट हालेको
what ever त्यो भन्यो नि, जसरी खसेपछि सक लाग्छ नि, त्यो सक त अनि भित्रको डिस्प्लेमा जाने नि त, भित्रको डिस्प्ले गयो भने
त्यहाँ त्योभन्दा पाइँदै पाइँदो रहेछ। अनि अब एप्पलमा त्योभन्दा नआउँदो रहेछ
अँ
त्यो तेरो पहिला त्यो मेन डिस्प्लेमा फर्म राख्ने अनि ग्लास हालिदिने कि।
एप्पल सोरुममा। अस्ति म ठ्याक्कै एप्पल स्टोर अगाडिपट्टि मेरो मोबाइल यति माथिबाट सिधै यस्तै खसेको क्या, हेर न त केही पनि भएन।
खसेको ठिक छ ल।
आजभोलि त उहाँ त फेरि ठाङजाङ हो नि पुरा हप्तै पछि होइन। आजभोलि त प्रो भइसक्नु होला है।
होइन, म खेल्दिनँ क्या, त्यहाँ मान्छे अनुसार हुन्छ। अब को को छन् भन्ने हुन्छ, अनि अब त्यहाँ अरू अरू छन् भने म खेल्दिनँ, धेरै छन् भने कोही मान्छे कोटा पुगेन भने चाहिँ खेल्छु।
त्यसो आजभोलि त मजाले हानेर सिक्नु भयो नि त जे भए।
पहिलेबाट सुरु गर्ने।
पहिल्यैबाट त होइन, एकचोटिमा पहिलाबाट अरे एकचोटि तपाईँ खेल्दाखेरि पुरै त्यो हानेर कार्पेटै च्यातिदिनु कि लौरीले,
च्यातै नचोस् बरु बल सल।
यता
यस्तो ताके है, डेन्जर ताके बुढाले। ल अब डाइरेक्ट वालमा हान्ने भनेको त कार्पेट च्यातिदिएर भुइँमा हानेर
कहाँ
समातेर धन्नै फाइन तिराउने पुरै चुरै त्यति भएछ धन्य।
त्यो होइन होइन, त्यो कन्टेन्टको लागि भने होइन फेरि च्यातिने हुन्न कि फेरि तिमी अनि त्यस्तो हुँदैन, त्यो तिमी फुटसल खेले जस्तो कुरा नगर्नु।
मलाई त थाहा छैन, च्यातिन्छ च्यातिन्छ
Finally we are at home. आजको होमै त हो नि हाम्रो है।
ढुक्क नि, त्यो दुई मात्रै छैन नि।
अब एकछिन चार्ज सार्ज गरिन्छ, कफी सफी खाने, अनि त्यसपछि यहाँ बसेर टक्क गफ गरिन्छ, हाम्रो टेबल टक हुन्छ।
तर यो चाहिँ क्यामेरा चाहिँ अब बन्द हुन्छ।
Until then thank you. Good morning, good morning मामा, गुड मर्निङ।
Good morning, good morning.
यो हामी आज यति छिटो उठ्नुको कारण, बिहान बिहान सेन्ट छर्नुको कारण के हो?
बाहिर जानु यत्तिकै छैन, टाढा जानु नि त।
हामी चाहिँ आज बिहान एकदम early in the morning airport पुग्नु पर्ने भएको भएर एकदम छिटो, लगभग नेपालमा भए भालेलाई उठाइन्थ्यो हामीले है आज।
नेपालमा कति बज्यो? 2 नै बजेको।
त्यो सेन्ट ल्याउनु बिहान बिहान केटाहरूले कोठा मगमगी बनाएन है। तर यस्तो छिटो बिदामा यस्तो छिटो चाहिँ आज फर्स्ट टाइम उठ्ने होला केटा है। सनक्रिम छैन थुक्का त बाहिर अँध्यारै छ है। बाहिर जाने भनेपछि सनक्रिम लाउनुपर्छ भन्ने भइसक्यो क्या आज मलाई।
छिराउला
कहीँ यो चाहिँ खतरा,
ओली एकमा छिराउला
कहीँ यो गजब रहेछ मामा यार। हो
भरिसक्यो के भन्नुहुन्छ?
म यो अलिक खत्रै टाइपको लाग्यो, यसले चाहिँ कपाल समातेर उमारिदिन्छ कि जस्तो रहेछ क्या।
खत्रै
खतरा खतरा ल बब्बाल बब्बाल। हाम्रो मामा चाहिँ एकदम टिभी लभर हो फेरि होइन, उहाँ चाहिँ जति बेला उठ्यो नि टिभी चाहिँ खोलिदिइहाल्नुहुन्छ है।
बन्द गरिदिइहाल्यो। ओइ त्यो पर्फ्युम गरेर क्या म
ए पर्फ्युम, अब साथीको पर्फ्युम पाएपछि
नसकाए
1 2 3 4 5 6।
उसले हाम्रो
केटाहरूले फेरि महँगो महँगो पर्फ्युम लाउँछन्, त्यो भएर म केटाहरू भेट्न आउँदा चाहिँ आफ्नो पर्फ्युम लिएर आउनु, म घरै राखेर आउँछु। केटा कहाँ दाइसको हुन्छ।
दाइसोमा कति पाइन्छ त।
जोयस्टिक हो कि घुमाउनु न यसरी, यहाँ यसमा लैजानु, यसमा हो।
धेरै
ओके डन। ओहो सिँढी सिँढी लाउनु पर्ने नि, टोनीको लगाइदेऊ त।
सिग्री लाउने कसरी हो नि?
तर यो लाएर हिँड्दा त
जिन्दगी कहिले सिक्री लगाएको भए थाहा हुन्छ भाइ मलाई। सिक्री जिन्दगी कहिले लगाएको झुक्ने?
घाँटी यस्तो हुने क्या।
ए म त किन हिंसा गरेको होला भनेर सिक्री लाएर पो हो।
ठिक छ लक ठिक छ नि। फेरि खसु कुत्त अन्त यार तिमीलाई पो थाहा छैन नक्कली, अनि यता थाहा छैन अरूलाई, त्यो भएर जतन गर्नुपर्छ यसको। भाइ झोला यत्रो झोला छ यार।
एकदम एनर्जेटिक पर्सन हो।
ल अब हामी होटलबाट चेकआउट गर्दैछौँ।
जाऊँ। कोरियनहरू बल्ल सुत्न आएन होला, हामी उठेर हिँडिसक्यो है। धेरै हल्ला नि गरिने किन भन्दा अर्को वरिपरि यहीँ आउँछ त्यो एकुरेट पिन पोइन्ट छैन क्या भनेको। यहाँ पनि ट्याक्सी खोज्दै दौडिनु पऱ्यो भने त काठमाडौँको पठाओ जस्तै भइगयो नि। यता आयो यता त होइन, कोरियाको त्यो त्यस्तो नरहे, पिन पोइन्टै रहेछ, आयो ठाउँमै आयो। मामा अगाडि बस्नु होइन, झोलामा नराख। हेर न यस्तो कम्प्लेक्स छ क्या। अब बाटो कताको हो, कुन कुन कता हो होइन, कता त घुमाएर कता निस्कियो छ।
हामी ब्याक टु यहीँ हुन्छ।
बाटो यस्तो राम्रो छ है, क्या बब्बाल छ कि कोरियाको इन्टरनेसनल एयरपोर्ट। हेर्नु यहाँको सब मान्छे एक्साइटेड छन् कि आज काहीँ न काहीँ कसैलाई न कसैलाई भेट्न जाँदैछन्, कोही न कोही होइन, कोही ट्राभलको लागि, कोही घुमघामको लागि, कोही अब आफ्नो मान्छे आफ्नो घर होइन। राम्रो योबाट यो चाहिँ खुसी छन्। अब उताबाट आउने चाहिँ अर्कोवाला, यो चाहिँ टर्मिनल 2 हो, 1मा आउनेहरू चाहिँ दुखी फेरि अब छुट्टिएर आएको हुन्छ होइन। त्यताको चाहिँ अलिक स्याड स्याड यसो अरे मान्छेहरूलाई हेऱ्यो भने नि मुखु गरेर आएको त्यस्तो त्यस्तो वालाहरू सिन देखिन्छ क्या। बोर्डिङ पास आइसक्यो। हाम्रो साथी अब हामीसँगबाट केही दिनको लागि कतै जाँदै हुनुहुन्छ।
को म होइन, उहाँ हो, उहाँको पास हो त।
Thank you. ल
बाई।
ल म लागेँ।
ल यार, ल राम्रोसँग जाऊ है।
जानु होला।
अगाडि त्यो झ्याल स्याल र टाउको साउको ननिकाल, अगाडि ककपिटतिर म उडाउँछु भनेर नछिर।
मैले
गइदिने क्या पुरा होइन, एउटाले होइन पुरा भिडियो गेम खेल्थ्यो अरे, अनि पुरा एयरपोर्टमा पनि काम गर्दो रहेछ, गएर प्लेन उडाइदिएको अरे के, 2-3 घन्टा पुरा उडाइदिएको अरे पुरा।
हो
अझ पुरा उ गरिदिन्छु भन्ने रे क्या त्यो।
के ड्रिप हानिदिन्छु क्या।
मलेखुमा रोक्छ होला खाजा खान, त्यही माछा।
त्यहाँ माछा खानुपर्छ
शुभयात्रा यार।
ल यार म्यान, ल ल हामीले त क्यान हात मिलाउने त।
ल भन्छ है, शुभयात्रा।
ल अब सेफ जर्नी म्यान है।
होइन, उहाँ नि सँगै नि छतमा चढेर जानुहुन्छ अरे कि।
उता पुगेर फोन गर।
ल राम्रोसँग जाऊ टोनिक है। ल त्यस्तै हो।
ल त ल, फेरि भेटौँ ल आएपछि,
ल हामी अब भोलि भेटिहालिन्छ क्या अरे।
भोलि भेटौँ है।
ल ल
मेङदोङ आउनु।
झ्यालबाट टाउको साउको ननिकाल फेरि।
तिमी त अर्को हप्ता लाग्यो, हामी त भोलि मेङदोङ भेटिन्छ।
ल ल जाऊ, यो नाटक धेरै भयो।
जो ढिलो होला के।
ल म्यान है, उता पुगेर फोन गर। ल
ल
अब तिमी त कता आउने त नि?
अब रुम जाने हो, वहाँ पुगेर कल गर न, हामी उठाउँदैनौँ।
ल म्यान, ल बाई बाई।
ल लगेज खै, लगेज
अब हामी जाँदैछौँ कहाँ मामा?
Back to room.
Back to room, room मामाको रुम। हामी बाई बस जाँदैछौँ। यो इन्चन एयरपोर्टको ठ्याक्क तल फ्लोरमा गयो भने ट्रेन चढ्ने, बस चढ्ने सबै यहीँ मुनि नै छ। हामी चाहिँ अब बस चढ्न जाँदैछौँ। मामा बसमा कति टाइम लाग्छ हामीलाई उहाँ रुम पुग्न?
1 घन्टा।
1 घन्टा। म गएर सुत्दिन्छु यार। बसको टिकट फाइनली हाम्रो टिकट आइसक्यो बसको। हाम्रो चाहिँ 7:35 को टिकट छ। अहिले चाहिँ कति भयो मामा?
10 भयो, 25 मिनट छ।
7:10 भयो। यसो कफी सफी खाने
होइन ढिलो हुन्छ, उतै गएर खाउँला।
के हुन्छ भन्दा कोरियामा हुनेहरू त सबैलाई थाहा होइन। नेपालबाट अरू कुनै ठाउँबाट हेर्दै हुन्छ भने कोरियामा चाहिँ अब यो टिकटमा यति कुन नम्बर प्लेटफर्मबाट तेरो बस आउँछ कति बजी भन्ने हुन्छ। यसरी यहाँ प्लेटफर्म नम्बर यति भनेर लेखिदिएको हुन्छ। यहाँ आफ्नो प्लेटफर्म नम्बर हेर्ने, हाम्रो चाहिँ प्लेटफर्म नम्बर 41 भनेपछि हाम्रो 41 हो क्या छ, 41 भनेपछि लगभग हाम्रो अब 7:35 छ भने 7:25 तिर यहाँ ट्याक्क बस आइपुग्छ प्लेटफर्ममा टक्क। अनि बस अनि एकदम एकुरेट हुन्छ क्या, सेम टाइमै हुन्छ ट्याक्क। 7:35 भनेपछि बरु 34मा हिँड्ला, 7:36मा हिँड्दैन क्या बस, होइन मामा?
हो
यो हाम्रो भ्लगको एन्ड चाहिँ मामाको कम्पनीमा गएपछि सकिन्छ। अब त एकदम धेरै खिचियो है, झ्याउ पनि लागिसक्यो मामा है।
रेस्ट गर्नुपर्छ, धेरै थाकियो।
रेस्ट पनि भयो, अब यो खिच्नुपर्छ भन्ने प्रेसर पनि अलिकति हुँदो रहेछ। फाइनली बस पनि चढ्यो हामी। सिट बेल्ट बाँध्नुपर्ने हुन्छ सेफ्टीको लागि है, किन भन्दा यताको हाइवेमा लास्ट बसहरू लास्ट कुदाउँछ क्या, त्यो कारणले हामी सेफ्टीमा कम्प्रोमाइज गर्न चाहँदैनौँ है मामा। कस्तो अल्छी लाग्यो क्या जे छिटो उठेर है।
हो नि,
तपाईँ झन् बिहान उठेर नुहाउनु भयो, म त नुहाउँदैन होइन।
त्यही अल्छी लाग्छ नुहाएको फ्रेस हुन्छ।
अब उतै गएर भेटौँला, बाई। अब यो अन्तिम अन्तिम पनि हो लगभग, वहाँ हामी पुगेपछि यो भ्लग हाम्रो सकिन्छ आजको। अनि नेक्स्ट भ्लग यो फाइनली हामी गाडीबाट ल्यान्ड भइसकिएको छ। हाम्रो मामा चाहिँ मस्त निदाउनु भयो गाडीमा। मैले उठाएँ धन्न, म चाहिँ टक्क स्टेसन आउने बेलामा ठ्याक्क बिउजेछु, स्टेसनमा टक्क झर्नु भयो, नत्र हामी कटिसकिएको रहेछ। मामा के छ, कस्तो छ फिलिङ?
बवाल उत्कृष्ट है।
एकदम अल्छी लाग्यो तर है।
छैन, एकदमै एनर्जेटिक फिल गर्छु म, कहिले अल्छी मान्दिनँ।
आज अल्छी लाग्यो तर एकदम त्यो बिहान एकदम छिटो उठेको भएर। अब हामी जति सक्दो छिटो यहाँबाट टक्क रुममा गएर सुतिन्छ, खानासाना खाइन्छ अरिन्छ है। यो भ्लग चाहिँ यतिसम्मलाई है, यसपालिको भ्लग यो एक्सपेरिमेन्टल भ्लग पनि हो। अब फेरि अर्कोचोटि अर्को भेटमा अर्को ठाउँतिर गयो अरे भने फेरि अर्को खिचौँला। त्यतिसम्मको लागि बाई। मामा केही भन्दिनँ अन्तिममा?
Hip hip hurray.
ल टेक केयर अल है त, बाई।